नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। निर्वाचन आउन अब 8 दिन मात्र बाँकी छ। अहिले देश निर्वाचनमय बनेको छ। यो बेला गाउँ गाउँमा चुनावी चर्चा चलिरहेको छ। उम्मेदवारहरू मतदातालाई आफूतिर आकर्षित गर्न लागि परेका छन्। मतदाता पनि अन्तिम समयमा कुन उम्मेदवार उपयुक्त छन् भनेर जाँच तौल गर्नमा व्यस्त छन्। आजको यो अङ्कमा हामी निर्वाचनको वातावरण, निर्वाचन परिणामपछिको अवस्था लगायतमा केन्द्रित रहेर प्राध्यापक लोकराज बरालज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ प्राध्यापक बरालज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
धन्यवाद, धन्यवाद।
अब मतदान आउनलाई जम्मा 8 दिन मात्रै बाँकी छ। कस्तो पाइराख्नु भएको छ यो 8 दिन अगाडिको अवस्था?
अब एउटा यो यसको पनि विभिन्न फेज हुँदो रहेछ। पहिले एउटा निर्वाचनै हुँदैन कि भन्ने आशंका पनि थियो।
हो भने
अझै पनि एकजनाहरूले त्यस्तै खालको अलिक नेगेटिभ मान्छेहरू चाहिँ यता हल्ला गरेको मैले एक दुईवटा अघि सोसल मिडियामा पनि हेरेको थिएँ।
हो
यो यस्तो 19 गते के हुँदैछ यो भन्ने अलिक फैलाउने, नचाहिने कुराहरू फैलाउने पनि छ। तर निर्वाचन अब हुने पक्कै लाग्छ मलाई, हुन्छ। अनि अहिले देशव्यापी रूपमा चाहिँ अझै पनि म पनि जो दुई चारवटा जिल्ला घुमेर आएको थिएँ, पूर्वको आफ्नै जिल्ला झापा, मोरङ र सुनसरीको केही मान्छेहरूसँग कुरा गर्दाखेरि मतदाताहरू अझै पनि एक थरी मतदाताहरू एउटा लहरमा लागेका छन्। अर्का थरी मतदाता कति चाहिँ अलि निस्किए जस्ता देखिन्छन्, जसलाई दिए पनि त्यसै त हो भन्ने एउटा लाग्छ। अनि एक थरी छन् अलिकति उत्साहित भएका हुने पार्टीहरू पनि छन्। यो खालको अझै पनि मिश्रित मैले चाहिँ अवस्था देखेको छु अहिलेसम्मको।
भनेको अब त्यो मान्छेको स्वभाव पनि हो, एउटा मिश्रित खालकै प्रवृत्ति हुन्छ, त्यसैको प्रयोग
कसैको पनि पक्का भन्ने, डेफिनेट भन्ने चाहिँ त्यस्तो खालको ठोकुवा गरेको देखिँदैन।
हुँदैन।
कुनै पार्टीको कार्यकर्ता पनि अलिकति वस्तुगत रूपमा हेर्नेले चाहिँ हाम्रो पोजिसन यस्तो छ भन्छन्। अब कोहीले चाहिँ अलिकति बढी बढाइ चढाइ पनि आफ्नो प्रचार गर्छन्, त्यो स्वाभाविक हो। तर अनि एक मैले भने त्यो भोटरहरू पनि जुन छन् उनीहरूको पनि विभिन्न श्रेणीमा हामी हेर्न सक्छौँ।
अनि
एक थरी एकदम नकारात्मक मात्रै छन्, कुनै पक्षलाई किन दिने भोट भन्ने, अर्को पक्ष होइन उत्साही यसलाई दिनुपर्छ भन्ने छन्।
हो,
त्यसो गर्दाखेरि अझै पनि पिक्चर चाहिँ यसै हो भन्न चाहिँ सकिँदैन। तर मोटामोटी रूपमा हेर्दाखेरि हामीले अब तिन चारवटा पार्टीको बिचमा प्रतिस्पर्धा हुने देखिन्छ।
अब कसैको पक्षमा हावा चलिराखेको होला, कोही सुसुप्त अवस्थामा होलान्।
हावा चलेको, कसैको व्यापक हावा चलेको छ, त्यो हावा र त्यो मान्छेको भिडले भोलि भोटमा त्यो रूपान्तरण कति हुन्छ, किनभने क्राउड साइकोलोजी मैले भारतको पनि धेरै चुनावहरू हेरेँ, अस्ति बिहारकै एसेम्ब्ली इलेक्सनमा पनि मैले हेरेँ, जुन क्राउड त्यत्रो हो हुन्थ्यो, पछाडि भोटमा चाहिँ सबै उल्टो भइदियो, त्यस्तो पनि हुँदो रहेछ।
हो हो हो, हाम्रा विगतका चुनावहरूमा पनि कतिपल्ट त्यस्तो भएकै छ। हामीले अब हावा यसको चल्यो सकिन्।
त्यो भएको छन्। त्यस कारणले असैको बारेमा यकिन गर्न सकिँदैन। अब एउटा वेभ चाहिँ कसै कसैकोमा आएको अलिअलि देखिन्छ, त्यो वेभ कति काम लाग्छ, त्यो छाल कति काम लाग्छ भन्न सकिँदैन।
यो अब जस्तो यो तराई, मधेस, पहाड, हिमाल, पूर्व पश्चिम सबैतिर चुनावका लागि एक हिसाबले ढुक्क हुने अवस्था चाहिँ आयो होइन त?
होइन, अहिलेसम्म कुनै त्यस्तो केही लाग्दैन मलाई चुनाव नहुने भन्ने चाहिँ कुनै आधार केही देख्दैन। अब कसैले वा फैलाउने हुनै हुँदैन भन्ने एक थरी छन्, नभइदियोस् भन्ने पनि छन्।
हो,
कतिले चाहिँ कसैलाई हार्छु भन्ने छ, यसलाई के हो भन्ने पनि होला नि, त्यो कसैको अरू नै मकसद होला, त्यस्तो बाहेक त अरू केही देखिँदैन।
जस्तो चुनावको अगाडि नै सहमति गर्नुपर्छ अनि चुनाव गर्नुपर्छ भन्ने कुरै आयो।
त्यो चाहिँ विडम्बनाको कुरा हो।
हो
त्यस्तो भन्ने मान्छेले चुनाव घोषणा हुने बित्तिकै भोलिपल्टै वक्तव्य दिए भए हामी पनि वा वा भन्थ्यौँ।
हो, भन्नु पर्यो। हो
तपाईँले, म अहिले डेट त भन्दिनँ, मैले धेरै ठाउँमा लेखेको पनि छु, बोलेको पनि छु कि एउटा सहमतिमा सबै पार्टी मिलेर एउटा यो एजेन्डामा सहमति गर्ने गरौँ, चुनावपछि जो आए पनि हामी सबै मिलेर चाहिँ एउटा एजेन्डामा, त्यो एउटा सबैले मानेको एजेन्डामा भोलि चाहिँ नेसनल एजेन्डा बनाउँ, 5-6 वटा आइटम के के हुन्छ त्यस पछाडि हुन्छ भनेर पहिले हामीले भनेको कुरा त्यो।
हो हो, नेसनल एजेन्डामा
अब यसो हुन्छ, यहाँ त मान्छेहरूले के भने अब कसैले वास्ता गरे हुँदैन नि, आर्टिकल पढ्छ नि, ए उहाँले यसो लेख्नु भएन भने चाहिँ त्यो अब हाम्रो लेभलको मान्छेहरूले त्यो प्रचार गरी गरी मैले यसो भने भने हुँदैन भन्नेले भनेको हो।
हुँदैन नि।
यो अहिलेको अब किनभने यही संविधानको चुनाव हुँदैछ, पछाडि फेरि के होला भन्ने होला। त्यस कारणले एजेन्डा सेट गर्नु, यो परिवर्तन यत्रो भएको छ, त्यो परिवर्तनका एजेन्डाहरू के हुन सक्छन्, कति ग्राह्य हुन सक्छन्, कति सम्भव छन्, संविधान संशोधनका कुरा, अरू अरू कुरा, यो विकासका कुरा, धेरै कुराहरू छन् नि त। त्यसलाई भन्यो भने अब अहिले अब एकजनाले त्यो ज्ञानेन्द्र शाहले भनिदियो भनेर यहाँ अब के के नै भएको जस्तो उहाँ भन्ने कुरा पनि छ। त्यस्तो भन्ने उहाँलाई वास्तवमा यति बेला त्यो चाहिँ त्यो छुट पनि नहुनु हुने हो। चुनावको सगारमा आएर उहाँले त चुनाव बिथोल्ने जस्तो कुरा भयो नि त अलिकति त।
एक हिसाबले भन्ने हो भनेदेखि
एक हिसाबले भन्दाखेरि त अलिकति नेगेटिभ नकारात्मक जस्तो भयो नि त मान्छेको। अब हामीले मान्छेहरूलाई चाहिँ यसो यसो एजेन्डा हामीलाई पनि थाहा छ नि एजेन्डा।
चुनाव हुँदैन भन्ने मान्छेहरूलाई त्यसले बल
अब भोलि अलिकति चुनाव त्यो त पछि आउला कुरा, चुनावपछि के होला भन्ने कुरा त हामीलाई पनि थाहा छ नि।
हो।
त्यति त
यो शान्ति सुरक्षाको अवस्था चाहिँ यहाँले हेर्दाखेरि स्वाभाविकै पाउनु ठिकै छ,
मलाई मोटामोटी हेर्नुहोस्, यस्तो चुनावमा कहिलेकाहीँ दङ्गा हुन्छ, भोट क्याप्चरिङ हुन्छ, त्यसलाई चाहिँ एकदम उछालेर चाहिँ मैले जहिले पनि के भन्ने गरेको छु भने तपाईँ भारतवर्ष त्यत्रो विकराल मुलुक, त्यत्रो जनता छन् होइन, त्यहाँ त्यसरी चुनाव सम्पन्न भइरहेछ, त्यसो भइरहेछ, कसरी हुन्छ त त्यहाँ?
हो भइरहेछ,
त्यहाँ पनि दङ्गा काहीँ काहीँ होला, के होला। तर के भनेदेखि हाम्रो चाहिँ सानो देशमा चाहिँ सानो कुरा पनि ब्लोअप भएर चाहिँ त्यसले चाहिँ राष्ट्रिय स्तरको परिवर्तन गराउन पनि सघाउ गरेछ।
हो पर्दैन।
ठुलो घटनै हुनु पर्दैन, सानो कुरा कसरी बोल्ने बित्तिकै हङ्गामा हुने, ओहो यसो गरौँ त्यो। फेरि अहिले त मिडियाको त्यो जगजगी छ, सामाजिक मिडियाको त्यो जगजगी छ।
खास गरेर सामाजिक सञ्जालहरूको
अलि अरू पनि मिडियाहरू पनि त्यस्तै अलिकति उत्तरदायित्वपूर्ण ढङ्गले बोल्दैनन्, त्यो प्रोजेक्सन गर्दैनन्, त्यसलाई बढाइ चढाइ गर्छन्, कसले यस्तो भन्यो भनेका छन्।
हो
अब अहिलेको अवस्थामा सबैले योगदान पुर्याउनु पर्ने, त्यो बाटोमा सँगालेर लानुपर्ने बेला हो नि। त्यस कारणले चुनावमा अब सानो कुराले डिस्टर्ब हुन्छ भने यो मुलुकको फ्युचर हुन्छ छैन हेर्नुहोस्।
हुन्छ,
र यस्तो कुरा त राज्यमा आइरहन्छन् नि।
आइरहन्छ नि सानो सामान्य कुराले पनि
अब अस्ति 75-76जना मान्छे मर्दा त भोलिपल्ट पर्सिपल्ट नर्मल अवस्थामा आएर आज हामी यहाँ पुगिरहेका छौँ।
हो
यत्रो कत्रो नेपाली, कत्रो सोसाइटीको कत्रो त्यो तागत छ त्यस्ता कुरालाई समेट्ने। अरू अरू मुलुकमा के हुन्थ्यो, कति कति दङ्गा, कति अझ त्यस पछाडि त्यो पोस्ट त्यो म्यासाकर झन् बढी हुन सक्थ्यो, त्यसको भाइलेन्स केही भएन। अब अहिले यसरी मान्छे मरे होइन, त्यो ठुलो नराम्रो अहिले इतिहासमै नभएको कुरा भइदियो, त्यो अर्कै कुरा हो। त्यही पनि मुलुक सामान्य रूपमा अगाडि बढिरहेछ, यो त सकारात्मक कुरा हो नि। त्यस कारणले चुनाव पनि यो अगाडि बढ्ने नै बाटोमा भएको व्यवस्थालाई अझ सुदृढ गर्ने कुरामा अब समस्या त जहाँ पनि आउँछ, मान्छेको त लाइफमा दिनै पछि समस्या आउँछन्।
बिरामी भइन्छ
Every day life is a problem.
हो।
Nation त झन् कुरै भएन, सरकारले गर्न सकेन भन्ने झगडा होला, नारा जुलुस होला, त्यो त भइरहन्छ जहिले पनि। त्यो त सरकार छ, क्षमता हुनु पर्यो त्यसमा म्यानेज गर्ने। त्यस कारणले म चाहिँ आश्वस्त छु।
यो जस्तो चुनाव पनि हुन लाग्यो, त्यो जेनजी विद्रोहको र त्यो पछिको भएको तोडफोड आगजनीको सबैको हिसाबमा हेर्दाखेरि सुशीला कार्कीले जुन प्रधानमन्त्रीका रूपमा यो भूमिका निर्वाह गर्नुभयो, यो चाहिँ एउटा हिसाबले उहाँले सकारात्मक हिसाबमै ल्याउनु भयो भन्ने देखियो।
सुशीला कार्कीको बारेमा अरू अरूको अब आएको भए, पोलिटिकल लिडरहरू यस्तो भएको भए त्यति बेलै मलाई इन्डियाको एनडिटिभीले यहीँबाट म एसडी मुनि मेरो साथी हो, अरू दुईजना इन्डियन एक्सपर्टहरू थिए, म पनि थिएँ।
हो
त्यसमा मैले त हामीले सबै एउटै अहिलेको बेलामा त्यो उहाँ प्रधानमन्त्री हुनु पनि भएको छैन, कुरा भएको भोलिपल्ट त्यहीँ उसले त्यहीँ गर्दाखेरि हामीले सबै एकमत भएर भनेको थियौँ।
हो चल्दै थियो
अहिलेको कन्टेक्समा she the best option, सबैभन्दा विकल्प त्यही छ।
हो
अब अहिलेसम्म उहाँको क्यारेक्टरमा पनि त्यो करप्सन गरेको, यो गरेको, फलानु घुसिया भन्ने पनि छैन।
छैन
अलिक अब उहाँ प्रश्न वक्ता पनि हुनुहुन्छ, यसो उसो भएको हुनाले त्यस कारणले बनेको ठिक छ। र उहाँले अहिलेसम्म गरेको बरु उहाँका मन्त्रीहरू उहाँले छान्नुभयो, बिचमा छोडेर हिँडे, प्रधानमन्त्री हुने हिँडे, कोही कता हिँडे, कोही के हुने होइन।
हो,
त्यो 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 बाहेक अन the whole अब यो चुनाव अब 7 दिन 8 दिन बाँकी छ, उहाँले राम्रै गर्नुभएको छ।
तर उहाँ आफूले चाहिँ बाँकी छ, राम्रो गर्नुभयो हो। जस्तो यो हिमाली क्षेत्रमा चाहिँ अझै पनि हिउँहरू पर्दैछ, यो अवस्थामा निर्वाचन कसरी हुन्छ भन्ने
हिउँको त्यो त इलेक्सन, त्यो चाहिँ निर्वाचन आयोग प्रमुख कार्यकारी काम निर्वाचन आयुक्तले अरूहरूले पनि यो हामीले त्यो पनि विकल्प पनि सोचेका छौँ।
केही ठाउँमा
हिउँ पऱ्यो भने त्यहाँका जनतालाई कसरी भोटमा लाने, भोट दिलाउने, भोट गर्न हाल्न लाउने, उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ अलग नपार्ने, बहिष्कार होला, मतलब बहिष्कार के अरे त्यो शब्द, त्यो उहाँहरूलाई चाहिँ नछुटुन् त्यो भोटरहरू भन्ने होला भन्ने त उहाँहरूले पनि गर्दै हुन्छ, हामीले पनि भन्ने त्यही हो।
हो
अब त्यो प्राकृतिक कहिलेकाहीँ हिउँ पऱ्यो भने पनि एउटा वैकल्पिक एउटा बाटो हामी बाटो निकाल्दैछौँ पनि भन्नुभएको छ उहाँहरूले।
हो, त्यो त एकाध ठाउँहरूमा हो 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 हो, त केही ठाउँमा भए पनि अब त्यसले पुरा समग्र रोकिने
तर म त्यसमा ठिकै हो जस्तो लाग्छ। अब त्यो अब हिउँ पर्दा कोही ठाउँमा पानी पर्ला, त्यो त हुन्छ नि, अलिअलि त्यो त के हुन्छ हुन्छ, अब के के हुन्छ हुन्छ, काहीँ दङ्गा होला, त्यो स्टेटको के हो, यत्रो आर्मी यत्रो पुलिस, त्यो खटिएका आर्मी पुलिस किन खटिएका त?
हो। कहिले कहिले त अब प्राकृतिक विपत्ति नै आउँछ। हो, पुलिस त्यसमाथि पनि फेरि अस्तिको 24 गतेकोबाट त सिक्या होला नि त, अब त त्यति साह्रै लापरवाही भएर पनि त जाँदैन होला।
त्यही त अहिले त प्रिकसनरी मेजर्स लिएको छ। काहीँ रौतहटमा वीरगन्जमा कता के भयो भन्छन्, यहाँ अब मिडियाले गर्छन्, त्यो त्यो त्यतै यस्ता कुरा त यस्ता कुरा हुन्छन् भनेर धेरै सिम्प्लिफाई गर्ने पनि होइन, तर त्यसलाई प्रिभेन्सन कसरी रोक्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
हो, तर समाधान त हो।
अहिलेसम्म हेर्दा त म त्यस्तो केही देख्दिनँ।
जस्तो यहाँले अब यत्रो वर्षमा त्यसमाथि पनि राजनीतिक रूपमा सचेत विश्लेषकको हिसाबले पनि, अब युनिभर्सिटीमा पढाएको हिसाबले, दैनिक लेखिराख्ने हिसाबले पनि यतिका धेरै चुनावहरू यहाँले हेर्नुभयो। यसपालिको चुनाव विगतका चुनावहरूभन्दा के अर्थमा फरक?
मैले 15 सालदेखिको चुनाव हेरेको।
हजुर,
म आइए पढ्न आउँदाखेरि मैले भोट हाल्न पाइनँ, म इलाममा थिएँ, त्यहाँबाट आउँदा आउँदै बाटोमा त त्यस दिन पऱ्यो, त्यति बेला दर्ता पनि भएको थिएन होला, त्यो पनि हेरेँ, प्रचारहरू पनि हेरेँ। र त्यस पछाडि अब नेपालका धेरै चुनाव, पञ्चायतको चुनाव त त्यो त अर्कै चुनाव हो, जनमत सङ्ग्रहको चुनाव पनि डाइरेक्ट त्यो ठुलै चुनाव हो।
पञ्चायतका चुनाव हेर्नु हो हो हो,
त्यस पछाडि 46 सालपछि कतिवटा चुनाव भए। नेपालीहरूले वास्तवमा धेरै नेपाली जनता चाहिँ धेरै परिपक्व जस्तो लाग्छ मलाई, अनि संवेदनशील, अलिकति मोडेस्ट होइन, उग्र, त्यति उग्र कुरा त हामी गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, अलिकति इमोसनल भावुक हुने सानो कुरा ठुलो हेर्छौँ, तर अन the whole चाहिँ समाज जनताहरू चाहिँ धेरै राम्रा छन्। उनीहरू यो भोट अब अहिले पनि आज मैले कहाँ पढिरहेको थिएँ, के अरे अक्षर नचिन्नेहरूलाई चिन्ने त धेरै बनाइयो, यति पर्सेन्टेज अब बाँकी त्यत्रो भएको छ, सबै लिटरेट हुन लागिसके, भए पनि भोट किन यसरी खेर जान्छ, यत्रो भोट कसरी खेर, 5% भोट चाहिँ खेर जान्छ भन्ने कुराहरू चाहिँ अझै पनि त्यो जनतालाई त्यो भोटिङ त्यो चाहिँ पोलिटिकल पार्टिजहरूले आफ्नो आफ्नो तह, स्थानीय तहमा जनतालाई शिक्षित गर्नुपर्ने, अब अरूले त होइन यसरी भोट हाल यसो गर भन्ने आफ्नो गर्नुपर्छ।
रद्द हुन्छ।
त्यो बाहेक त्यो भोटर खेर नजाने बाहेक त नेपाली जनताले त जहिले पनि यो प्रक्रियालाई सिस्टमलाई साथ दिएका छन् नि, जहिले पनि दिएका छन्।
नेपालमा तर एउटा अघि छ उसमा छ
अनि यसपालिको तपाईँले भनेको अघि यसपालिको के फरक छ भन्ने कुरा चाहिँ यसपालिको धेरै फरक छ। एउटा त परिस्थिति र समय पनि फरक छ र जनतामा चेतना पनि फरक छ। पार्टीको क्याम्पेन गर्ने शैली अनि इलेक्सन कमिसनले पनि त्यो गरेको पनि ठिक छ। तपाईँले आज अघि म कुरा गर्दै थिएँ साथीहरूसँग, कहीँ यसपालि कहीँ पोस्टर छैन, क्याम्पेन छैन, हल्ला खल्ला माइकिङ फलानु हल जस्तै अरू अरू मुलुकमा सरक्क चुनाव हो कि होइन, सरक्क भोट हाल्न गएका हुन्छन्, हालिदिन्छन्, सक्यो होइन।
पोस्टरै देख्न पाइएन। हो, सिद्धियो।
उहाँ कहिले 7 दिन अगाडि चुनाव डिक्लेयर गरेर भनौँ जापानमै कतिपल्ट हुन्छ, 1-1.5 महिना 2 महिना कोरियामा, यहाँको जस्तो अझ यत्रो टाइम पनि लाग्दैन, 5-6 महिना भयो यहाँ त होइन।
जापानमै, कोरियामै। हजुर,
तर भनेदेखि त्यही त्यो बाहेक चाहिँ यसपालि त्यो स्टाइलमा क्याम्पेनिङ स्टाइल फलानु पार्टिजहरू अनि एकाअर्कामा छिलो छापाछाप गाली गलोज त्यस्तो मन परी केही छैन, कोही कोही ठाउँमा घोचपेच यताउता हुन्छ, त्यही पनि संयमितै म देख्छु अन the whole. त्यो पनि एउटा नयाँपन भयो। अर्को कुरा बिस्तारै चेतना चाहिँ आएको छ। अब कसैले के कुन पार्टीलाई दिउँला, यिनीहरू धेरैपल्ट भइसक्यो अर्कोलाई दिउँला भन्ला, अर्कोले होइन यसले पनि के गर्ला र हामी भन्नु मात्रै छन् भन्ने त्यो डिबेट जुन भएको छ, न्यारेटिभ एउटा बनाइरहेको छ डिबेट। अब त्यसमा इमोसनल फ्याक्टर छ, भोलि त्यो अनुसार भोटिङ पनि होला, त्यो त जहाँ पनि हुन्छ। अब ट्रम्प जस्तो मान्छेलाई जिताइदियो अब त्यत्रो त्यसले के जित्ला र भन्दा भन्दै त्यहाँका प्रोफेसरहरू, हामी जस्ता मान्छेहरू प्रोफेसरहरू इन्टेलेक्चुअलसँग कुरा गर्दा त त्यसले त जित्दैन भन्थे क्या, अब त्यस्तो हुन्छ जनताको।
हो त, हो,
त्यस कारणले कसैको पनि इलेक्सनको बारेमा यसै भन्न चाहिँ कस्ता कस्ता त मिडियाले सर्वे गरेको फेल गरेको छ होइन, यस्तो हुन्छ भन्छ।
फेल भएको छ, हो नि।
अब कहिलेकाहीँ अब म्यानिपुलेसन पनि अब हाम्रोमा त्यो थाहा छैन अहिलेसम्म, म्यानिपुलेसन पनि हुन्छ। जस्तो अब इन्डियाकै बिहारको कुरा, हरियाणाको कुराहरूमा, महाराष्ट्रको कुराहरूमा त्यो कुरा उठेको हुन्छ। इलेक्ट्रोनिक मेसिन जुन चाहिँ भोटिङ त्यो छ, त्यो त्यहाँदेखि ट्याम्परिङ भएको हुन्छ, जितिरहेको माथि पुगेको मान्छे एक आधी घन्टामा उल्टा गरेको पनि देखियो।
हो, ट्याम्परिङ गरेको देखि भयो।
अब मान्छेलाई शङ्का चाहिँ भयो, हो के हो थाहा छैन, उठाउनेले त्यहाँ कुरा पनि उठाएका छन्। अब अहिले हाम्रोमा चाहिँ अब जन्म सङ्ग्रहताका पञ्चायत त्यति बेला चाहिँ अलिकति त्यो सरकार हामीले मौका पनि दियौँ जन्म सङ्ग्रहमा कि उसलाई ब्ल्याङ्क चेक जस्तो पनि दियौँ, कन्डिसन पनि शर्त पनि केही राखिएन।
हजुर,
त्यति बेलाको बेलामा पञ्चायतले अलिकति अब गयो, त्यो आज होइन 37-38 सालको कुरा हो, धेरै टाइम अगाडि बढिसक्यो।
36 सालमा,
यस्तोहरूमा प्रब्लम्सहरू आउन सक्छन्, भोटिङ सोटिङ यताउति कस्तो भयो भन्नेमा। अन the whole situation चाहिँ म ठिकै देख्छु,
सरी, जस्तो यो यहाँले अघि भने जस्तो नेपाल चाहिँ त्यस्तो एक्सट्रिम खालको सोचाइ भएको देश चाहिँ होइन रहेछ।
छैन, कहिले पनि छैन।
सरी, कस्तो। अनि हाम्रो मतदाताहरूमा चाहिँ म्याचुरिटी चाहिँ धेरै देखिन्छ।
त्यो छैन त। अब राजा राजचन्द्रै फाल्दाखेरि अनि यो मुलुकै खत्तम हुन्छ, राष्ट्र राजा नभए त राजा मुलुकै जान्छ, राष्ट्रै खत्तम हुन्छ भन्ने अहिले पनि कति होला नि, तर अन the whole मान्छेलाई त्यस्तो खालको धारणा बनाइएको थियो नि। 500 जना मान्छे राजा ज्ञानेन्द्र दरबार छोडेर जाँदा नि 5000 मान्छे निस्केर राजा फर्काउन त लागेनन् भनौँ न। त्यो एउटा, अनि त्यसलाई एक्सेप्ट गरेर गणतन्त्रलाई हुँदा हुँदा त्यो गणतन्त्र नमान्ने पार्टी भन्छ जुन अहिले, उसले पनि त्यो समावेश भएको छ पार्लियामेन्टमा, संविधान सभामा होइन। उसले उसको मत थियो होला, तर उसले सहभागी त भयो गणतन्त्रकै चुनावमा पनि भाग लिइरहेको छन् सबै, त्यस्तै छ।
भाग लियो। हो, राजा चाहिन्छ भन्न पनि यो सिस्टमले दिएकै छ, तर पनि
यो सिस्टमले दिएको छ। अब हिजो हामीलाई नै हन्डर खम त्यो युनिभर्सिटीमा पढाउने हामी प्रोफेसर एउटा किताब लेख्दाखेरि मलाई कतिपल्ट बयान लिएको छ प्रोफेसर हुनलाई।
हो त, हो
अब यस्ता कथा धेरै छन् यस्ता।
हो
हामी जस्ता मान्छेहरू त ज्ञानेन्द्रको टाइममा त म एक महिना थुनिएको थिएँ, जेलै गएको थिएँ, राति आएको दिल्लीबाट एयरपोर्टबाट 11 बजे पक्रिएको छ।
हो हो हो। तर आज त अब यो सिस्टमले राजा ल्याउँछु भन्न पनि दिया छ, यस
ए अनि होइन दिन पाउँछ, तर अर्गनाइज गरेर त्यसलाई गरेर फाल्न पाइँदैन। जनता भोलि फेरि आउँछन् सडकमा।
हो
त्यो त चेतना त आइरहेछ त।
आइरहेको छ।
सबै पार्टी एकजुट छन् नि, त्यो पनि ठुलो हो नि। अहिले कुनै पनि पार्टी एउटा राप्रपा बाहेक राजा चाहिन्छ भने कुन पार्टी छ? मेजर पार्टिजहरू, अरू पार्टिजहरू हिजो हुँदा हुँदा हिजो एकजना अहिले नयाँ पार्टीको नेताले भाषण गर्दै हुन्थ्यो, मलाई यो धर्मको राजनीति गरेको चाहिँ म भनेर उसलाई चाहिँ बर्कोट भन्नुभयो क्या, त्यो सायद हिन्दू राष्ट्रको यस्तै कुरा होला, धर्मको के हो भन्नुभएको थियो कहाँ हिजो।
हो हो। भनेपछि हाम्रो लोकतन्त्र भनौँ न, लोकतन्त्रको त हामी पटक पटक आउँछ फेरि जान्छ आउँछ गर्दा गर्दै, तैपनि हामी अब लोकतन्त्र चाहिँ एउटा स्थायित्वतिर जान थालेको महसुस चाहिँ भएको छ।
त्यो चाहिँ विकल्प छैन।
छैन,
अथोरिटेरियनिजम भन्छौँ अङ्ग्रेजीमा, अधिनायकवाद। यहाँको के भने वान पार्टी डिक्टेटरसिप त नेपालमा हुँदै हुँदैन, कम्युनिजम त यहाँ हुँदै हुँदैन, यहाँको जो भू राजनीतिले दिँदैन, त्यो पनि सबैले बुझाएको छ त्यो कुरा।
हुँदैन, आउनै सक्दैन। हो
अनि गर्नु अब हाम्रो होल ओरिएन्टेसन तपाईँ 7 सालको क्रान्तिभन्दा पहिलेदेखिको हाम्रो होल ओरिएन्टेसन चाहिँ एक्सपोजर चाहिँ लिबरल डेमोक्रेसीमा भयो।
हो
हुँदा हुँदा अब मैले त पुष्पलाल जेहरलाई पनि भेटेको छु धेरैपल्ट, दिल्लीमा पढ्दाखेरि पनि, बनारस पनि गएको छु, उहाँसँग कुरा पनि गर्छु। पुष्प उहाँहरू जस्तो रिपब्लिकन कुरा गर्नेहरू पनि 15 सालमै भाग लिनुभएको थियो पार्लियामेन्टको।
हो
पछाडि मदन भण्डारीले बहुदलीय जनवाद भन्ने त त्यो धेरै पछि आयो होइन।
हजुर
पुष्पलालहरूले त 15 सालमा भाग लिएर 4वटा सिट जितेको हो नि त। उहाँले हार्नुभयो गणेशमानबाट पुष्पलालजीले, त्यति बेलै बहुदलीय व्यवस्था मानेको हो नि त कम्युनिस्ट पार्टीले।
हो हो। त्यो पनि भयो। फेरि पछि पञ्चायतकै बेला पनि त जनपक्षीय भनेर वामपन्थीहरू त चुनावमा भागै लिए, त्यो पनि त फेरि 43 सालको चुनाव हो
होइन, त्यो चाहिँ त स्ट्राटेजिक हुनसक्छ। यो त डिक्लेयर कन्स्टिट्युसन मानेरै गएको हो नि त, यो अलिअलि फरक हुन्छ।
मानेरै गएको हो। हजुर
त्यो चाहिँ स्ट्राटेजिक हुनसक्छ। जस्तो बिपीले चाहिँ घाँटी जोडिएको भन्दाखेरि त्यो मोर स्ट्राटेजिक ध्यान रियल भन्छु म।
हो भन्दाखेरि हो त, हो त,
त्यसको पोलिटिसियनले म जहिले पनि भन्छु, पोलिटिसियन बिपीले नै भन्नुभएको छ, उहाँले पनि अरू ठाउँबाट नेता भनेको त्यही हो जो यथास्थितिको धरातलमा, यथार्थको धरातलमा उभिन सक्छ भनेको छ। त्यति बेलाको यथार्थता त्यही थियो, राजा सक्रिय भयङ्कर पावर त्यो जगजगी थियो।
त्यही थियो। हो
त्यति बेला टाउको फुटाएर आफ्नो के गर्ने थियो, के गर्ने थिएन ताकत।
के गर्नु, राजासँग घाँटी जोडिया छ भन्दाखेरि हो नि,
अनि अब बिपी अब नभए संविधान सभा छोड्ने थिएन नि, के गर्ने, लडाइँ गर्दा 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 हार्दै हार्दै गर्दै लास्टमा यति भए पनि छिर्ने बाटो गरौँ भनेर 15 सालमा मानेको यिनीहरूले।
हो
अनि बिपी कोइरालाले भनेको छ वीरगन्जबाट सिमराको प्लेन, अब वीरगन्जबाट आउने सिमराबाट प्लेनबाट टिकट काटेको, सिमराको प्लेन छुट्यो, भएन, के गर्ने त, त्यहीँबाट अडिएर बस्ने कि ट्रकमा चढेर जाने कि अरूमा बाट हिँडेर जाने कि काठमाडौँ त पुग्नु छ भन्ने त्यो दृष्टिकोणले त्यो 15 सालमा उहाँहरूले मानेर भाग लिएको हो।
हो
अनि त्यसमा कम्युनिस्ट पार्टी पनि छन्, सबै अटाउने। त्यसलाई म राजनीतिक एकीकरण भन्छु, भनेको राष्ट्रिय एकीकरण होइन कि पोलिटिकल इन्टिग्रेसन, पोलिटिकल फोर्सेसहरूको एकीकरण यो व्यवस्थाले गर्छ।
हजुर
अहिले गणतन्त्रवादी हुन्, राजावादी हुन्, फलानुवादी हुन्, एक्सट्रिम भएर यसलाई डिस्ट्रोय गर्न चाहिँ पाइँदैन, कसै संसारमा काहीँ पनि त्यसलाई छुट छैन होइन।
छैन,
यो व्यवस्था अन्तर्गत त एक्सर्साइज गर्न सबैले पाउँछ, सबै बाहिरी हुन पाइयो।
सबै वादी हुन पाइयो, हुन पाइयो। अनि अघि सरले भन्नुभयो चुनावमा चाहिँ अब पहिला हेरी धेरै कम खर्चिलो पनि देखिन थालेको हो चुनाव।
कम खर्चिलो, कम पोस्टरिङ, क्याम्पेनिङ, फलानु यो त्यो, पैसाको खोलो बग्यो भन्ने देखिँदैन केही पनि त्यस्तो अहिलेसम्म थाहा छैन। तपाईँलाई थाहा छ कि मिडियाको मान्छे, अब हामी त यसो बसेर हेर्ने हौँ, त्यो सुनेको छैन। म पनि अस्ति 4 जिल्ला हेरेर आएँ, त्यो कतै त्यो देखिँदैन।
जे जति खेल हुन्छ पछिल्ला 48 घन्टामा हुन्छ भन्ने छ।
अब कति खेल हुन्छ, कति पैसा कहाँबाट आउँछ, के गर्छन् त्यो गर्छन्, त्यो त अब बुझ्नेले बुझायो होला नि, हामी त भोटरहरू हौँ होइन, अहिले देखाएको छैन।
हजुर हजुर। अनि अब यो जेनजी आन्दोलन पछाडि बनेको हो यो सरकार, अनि त्यसैको म्यान्डेट अनुसार नै अहिले यो चुनाव हुँदैछ र यो चुनाव र त्यतिखेरको म्यान्डेट र अहिलेको चुनावको कुराहरू मिल्या छ?
कुरा मिलेको छैन, तर मिलेको कहाँ छ भने प्रत्येक अहिले पार्टीहरूको, मेजर पार्टीहरूको एजेन्डा युवालाई पनि अगाडि बढाउनुपर्छ है, समावेश गर्नुपर्छ।
हजुर।
यसपालि नै उम्मेदवार गर्दा पनि जेनजेको त्यो भाग लिने नहोलान्।
हो हो,
जेनजे भनेको त यो युथलाई नै भने हो, यति वर्ष 40 वर्ष कतिसम्मलाई भने होइन, 30 वर्ष भन्छ, 18देखि 30 भन्छ, त्यो चाहिँ उनीहरूले डिफाइन गरिदिएको, त्यो कसैले बनाइदिएको हो।
एउटा समूह हो, युवा समूह हो। अहिले 28 वर्ष मुनि हो
तिनीहरूले त उनीहरूलाई पनि भाग लिन दिनुपर्छ भन्ने एउटा त्यो कुरा, अर्को कुरा समावेशीकरण हुनुपर्छ भन्ने कुरा, अर्को कुरा चाहिँ संविधानमा केही परिवर्तन हुनुपर्छ भन्ने कुरा अझ जोडले आयो नि त एजेन्डा त। तर जेनजेले भने जस्तो अब जेनजेको त भनाइ के थियो र, पहिलोको दिन त 23 गते त केही थिएन त, यो सोसल मिडियामा त्यो ब्यान गर्यो भन्ने हङ्गामा भयो, त्यसको लागि उभिएका थिए।
हो, केही थिएन। ए सोसल मिडिया चल्न पर्यो,
अनि पछाडि करप्सन पनि थपेको, त्यो बाहेक त एजेन्डा थिएन, पछि नै थपियो, 24 गतेपछि नै थपियो अरू त।
थपे थिएन। हो हो,
अनि गणतन्त्रको कुरा आयो, डाइरेक्ट इलेक्सन गर्ने, राष्ट्रपति बनाउने कि प्रधानमन्त्री, यस्ता कति त आए, त्यो एजेन्डा त अहिले केही छैनन्।
आयो,
अब हुने नहुने भोलि चाहिँ सबै पार्टीले त्यति अब अहिले नै एग्रिड यो गर्ने भनेर ब्रेन स्टर्मिङ 15-20 दिन एक महिना गरेर गएको भइदियो ती हाम्रो अगाडिको बाटो चाहिँ क्लियर हुन्थ्यो।
बेग्लै हुन्थ्यो। हो
अब त्यो बाटो अब पछि गएर उल्टो अलिकति उल्टो भए जस्तो भयो। त्यही पनि पार्टीहरूले अन्डरस्ट्यान्ड गरिदियो भने, कुरा बुझिदियो भने सबैले, अब अलिकति अहिले यसमा एमाले चाहिँ किनभने उसलाई धेरै घात परेको हुनाले पहिले 70 साल गर्दा काङ्ग्रेसलाई असर गरेको थियो, घात परेको थियो।
हो, घात परेको थियो।
अहिले एमालेलाई अहिले यो बदमास हो, ओली यस्तो हो भन्ने भएको हुनाले ऊ अलिकति जेनजेको कन्टेक्समा चाहिँ अलिक कन्जर्भेटिभ छ अहिले, त्यही हो।
हो। अब हुन त अघि पनि सरले भनिसक्नुभयो एक साता मात्रै बाँकी छ, जे होस् अब कुनै हिसाबले पनि यो रोकिन त सक्दैन भने
खै अब हाम्रो रोकिने के आधार छ र?
छैन।
तपाईँहरूले कसरी यो क्वेसन सोधिरहनु भएको छ, म पनि छक्क पर्छु।
होइन, धेरै मान्छेहरूले अब बिचमा त भन्छन् नि बेकार।
अनि यो क्वेसन नि उठाउनु नै बेकार छ भन्छु।
अँ
खै कसैले पनि, जसैले पनि सोध्छ, अघि चुनाव त हुन्छ भन्छ कसैले होइन, यसो सोध्छ नि त्यो मान्छेमा अझ किन यस्तो भएको होला, अनि त्यो कन्फिडेन्सको कमजोरी हो।
हो
तपाईँहरूले त मिडियाको मान्छे हाम्रो कुरा बुझ्नलाई गर्नुभयो होइन, जेनरल मान्छेमा चाहिँ कसै कसैले सोच्छ होला भनेर त्यो ल्याक अफ कन्फिडेन्स भन्छु म। किनकि
हामीलाई त कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने भोलि बिहान चुनाव छ, अघि राति पनि सोध्छन्। अघिल्लो चुनावहरूमा पनि त्यसरी सोधेको थिएँ, हामीले त्यही भन्थ्यौँ चुनाव त हुन्छ भने साइकी जस्तो
एउटा हाम्रो एउटा साइकोलोजी के, एउटा साइकी के एउटा के छ भने हाम्रो बनेको चाहिँ इनहेरिटेड एउटा साइकी के छ भने हरेक कुरामा शङ्का गर्ने, यसो अलिकति सकारात्मक रूपले पनि नहेरिदिने, नहुने कारण के छ?
हामी धेरै अस्थिरतामा बसेर पनि।
अब हामीले जहिले पनि इनस्टेबिलिटी अफ माइन्ड, अनि अस्थिर सरकार बनाउने पनि अस्थिर माइन्डकै प्रतीक हो।
हो हो
चाँडो चाँडो गभर्मेन्ट चेन्ज गर्नुपर्ने, केही गरेन भने यसले गर्दै गर्दै खत्तमै भयो भनिदिएर खत्तम पारिदिइहाल्ने हो कि।
हो। अनि फेरि अर्को स्थायित्वको कुरा गर्छन्, हामी कहाँ भन्दा कम स्थायित्व त अरू देशमा छ।
त्यही त जापानमा भयो, अहिले बेलायतमा कति 45 दिनमा कतिपल्ट चेन्ज भयो गभर्मेन्ट होइन।
जापानमै कतिपल्ट सरकार चेन्ज भयो,
अहिले बल्ल बल्ल स्टामरले फेरि जितेर आएको छ। अहिले पनि उसको पनि बिचरा उहाँ चाहिँ त्यो एउटालाई भर्ना गरेर राजदूत भर्ना गर भनेर उसलाई पनि राजीनामा गर पनि भन्दै थिए।
उसको एप्स्टिन। हो हो
त्यहाँ पनि त्यस्तो छ भनेदेखि अब फ्रान्समा त अब गर्दा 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 अस्ति प्राइम मिनिस्टर बनाउन कठोर अभ्यास गर्नु पऱ्यो।
हो हो।
त्यो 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 हुँदै गर्छ, यसमा आत्तिने कामै छैन। इन्स्टेबिलिटी भएर के भएर, तर ब्युरोक्रेसी ठिक हुनु पऱ्यो, गभर्मेन्ट ठिक हुनु पऱ्यो, सिस्टम राम्ररी चल्नु पऱ्यो।
हाम्रो सिस्टम बलियो भइदियो भने यता चुनाव हुँदै गर्छ।
भइदिएको भए यो हुन्थेन। अब यहाँ त सानो एउटा आन्दोलन भयो भने सिस्टमै खतम, अस्ति झनै झनै खतम भइसकेको थियो, संजोगले बाँचियो।
हो हो।
अस्ति यो जेनजेको दुई दिन 48 घन्टा त अराजक थियो नि सिचुएसन, सबै थियो नि।
खास एउटा देश हुनका लागि त थियो हो।
अनि यस्तो स्टेट छ यति फ्रजाइल, यति कमजोर देखिनु हुँदैन नि।
त्यतिखेर त
यत्रो आर्मी छ, यत्रो पुलिस छ, आर्म पुलिस छ, ब्युरोक्रेसी छ, गभर्मेन्ट, किन यस्तो हामी कमजोर भएको? हाम्रो मानसिक रूपले नै कमजोर छौँ, खर्च गरेका छौँ, त्यो त हुनु हुँदैन नि।
हामीले ट्याक्स, हामीले पैसा त्यत्रो खर्च गरेका छौँ। अब निर्वाचन पछाडिको राजनीतिक स्थिति चाहिँ कस्तो होला भन्ने यहाँलाई लाग्छ?
राजनीतिक स्थिति अझै पनि अघि भन्यो यो प्रब्लममा हामीले प्रब्लम गऱ्यौँ नि, एजेन्डाहरू थुप्रो आएका छन्, म्यानिफेस्टोमा पनि छन्, यो गर्छु।
फ्राजाइल अलिकति हो छन् हो। अब त झन् त्यसमा छलफल गर्नु पर्यो।
अब त्यसमा अब संविधान संशोधन गर्ने समस्या एउटा आउँछ, सबैले मानिदिनुपर्छ त्यसमा, म दुई तिहाईले मानिदिनु पर्यो।
हजुर हो
यो एजेन्डा पहिले त अघि यो भनेको कुरा सहमतिको बिन्दुहरू बनाउनु पर्यो, कतिसम्म सहमति हुनसक्छ, के के मधेसको एजेन्डा छ, के युवाको बारेमा, शिक्षाको, रोजगारको हरेक कुरा छ नि त।
हो
अब मूलभूत रूपमा कुन खालको चुनाव प्रणाली, कुन खालको सरकार, डाइरेक्टली इलेक्टेड, त्यो पनि एउटा एजेन्डा हो, तर त्यति पावरफुल होइन। म त त्यसको सपोर्टर होइन।
हो
म यो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ भयो भने मुलुकमा झन् अधिनायकवाद आउँछ, झन् यहाँ इमोसनल पिपल छन्, भोलिपल्टै फालिदिन्छन्।
हो झन् अधिनायकवाद
अरू अरू ल्याटिन अमेरिकामा धेरैतिर देखिसक्यो नि, यस्तो खालको चल्दैन, त्यो एउटा अधिनायकवाद भइहाल्छ,
हो। किनभने त्यो अधिनायकवादी शासक आइसकेपछि फेरि पिपुल सडकमा आउँछन्, फेरि फ्याँक्छन् है।
फेरि फ्याँकिदिन्छन्। जस्तो अहिले नै कतिले कति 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 नेतालाई बढी यो पावर सेन्ट्रलाइज गर्ने, अहिले अमेरिकाको हालत हेर्नुहोस् न, अहिले सुप्रिम कोर्टले यसो गर भन्छ, उसले टेर फुसारै लाउँदा फेरि 15% फेरि ट्यारिफ भन्नु पऱ्यो।
हो फेरि लाउँछ
ऊ अधिनायकवाद अहिले अमेरिकामा अधिनायकवादै भन्छन् उसलाई।
हो त।
म पढिरहेको हुन्छु बिहान, प्रोफेसरहरूले लेखेको, हार्वर्डको प्रोफेसरहरूले अथोरिटेरियनिजमतिर गइरहेछ मुलुक भन्छन्।
हो हो हो
हेर्नुहोस् त्यहाँ एकजना त्यस्तो के के नै होला अमेरिकामा, त्यस्ता मान्छेलाई त अहिले रेटिङमा तल गइरहेछ ऊ प्रेसिडेन्ट, तर भए पनि त्यहाँ छ त, तर सिस्टम उनीहरूको छ।
हो
अब मोदीको बारेमा पनि त्यस्तै इन्डियामा छ, पोलिटिकल सिस्टम त हल्लिँदैन नि त।
हो
मान्छेको बारेमा होला, ट्रम्पलाई फाल्दैलान्, मोदीलाई फाल्दैनन्, अर्कोलाई फाल्दैलान्, तर सिस्टम त रहन्छ नि। त्यो खालको चाहिँ हाम्रोमा छैन क्या। एउटा मान्छेलाई फाल्ने बित्तिकै सिस्टम पनि गयो भनेको छ। यो व्यवस्था काम लाग्दैन, अघि चिया खाँदै थियो यो व्यवस्था काम लाग्दैन, एउटा सायद त्यो अर्कै खालको मान्छे थियो होला, अर्को थियो होइन।
हो हो।
अनि यस्तो पनि धारणा छ,
अब एक थरी मान्छेलाई त फेरि तानाशाह नै चाहिएछ त, यो देश सुध्रिँदैन, चाहिन्छ।
तानाशाह चाहेछ, हे प्रभु तिमी नै हौ, तिम्रो जो भक्षक छ उसैलाई रक्षक मान्दै प्रभु भन्ने, अनि यस्तो पनि छ।
रक्षक बन्ने हो हो
त्यहाँ पनि मान्छेहरू केही पर्सेन्टेज छ पपुलेसनमा। अहिले पनि हिटलरको हो, हिटलरै ठिक थियो भन्ने पनि छन् जर्मनीमा, होइन, त्यस्ता पनि छन्।
हो छ हो छन् छन्।
त्यो त भइहाल्छ।
अब यही अहिलेको हाम्रो निर्वाचन प्रणाली अनुसार को चुनावमा चाहिँ कसैको पनि बहुमत पुग्दैन भन्ने अनुमान गर्छन्।
अहिले यो उसले के अरे समानुपातिकले गर्दा कसैको
समानुपातिकले गर्दाखेरि दलहरू मिलेरै सरकार बनाउनु पर्ने हुन्छ भन्छन्।
अहिलेको कसैको पुग्न पनि भोलि त्यस्तै अब एक्स्ट्राअर्डिनरी सिचुएसन भइदियो भने त पुग्न लाग्ला, नभए त कुनै न कुनै पार्टीसँग मिलेर एक दुई मिल्नै पर्छ।
हो
त्यो त त्यो कोaliसन बिल्डिङको कोaliसन कल्चर भनेको केलाई के कोaliसन मिलिजुली बन्ने सरकार, त्यसको स्थायित्व, त्यसको के हुन्छ भन्ने कुरा त अब इन्डियामा पनि देखियो नि।
हो मिलिजुली
10 वर्ष मनमोहन सिंहले चलाइदियो, के हो नबोल्ने मान्छे एकदम आफ्नो काम गरेर बस्यो।
चलाइदिए।
अब कोaliसनै थियो, यो वान पार्टी थिएन र नरसिंह रावको पालादेखि सुरु भयो।
उनीहरूले त कोलिसन कल्चर भनेरै गरे
अब त्यस कारणले कोaliसन कल्चर पनि चाहियो। यहाँ अब दुई तिहाई भयो झनै भएको ओलीजी र प्रचण्डजीहरूको टाइममा अब उहाँले बचाउनु भएन, गिरिजा बाबुले आफ्नै मेजोरिटी बचाउनु भएन, अनि कोaliसनतिर गइदियो, अनि भद्रगोल भइदियो, अनि कृष्णप्रसाद भट्टराईलाई फेरि जिताउने भनेर फेरि ल्यायो, त्यो पनि भएन होइन।
भयो, तर कोलिसन कल्चर भएन, गयो। हो
त्यस कारणले आफूले कसरी यो पनि आर्ट रहेछ क्या, कोaliसन कल्चर बढाउने पनि कसरी मिल्ने।
हो
तर एउटा प्लस पोइन्ट नेपालको फेरि मैले बङ्गलादेशको तपाईँहरू दुईवटा पोलिटिकल बेगम भन्थेँ म, खालिदा जिया र अनि यो के अरे अहिले निर्वाचित
हो हो शेख हसिना, शेख हसिना, शेख हसिना हुँदैन।
शेख हसिना, बोलचालै हुँदैन। अब यहाँ त हाम्रो त नेताहरू भेटा हुन्छन्, गरे हुन्छन्, अपोजिसनसँग हुन्छ, ऊ पनि हुन्छ, त्यो त बडो राम्रो छ।
हो
त्यसरी यो कोaliसन बिल्डिङलाई यसले धेरै मद्दत गर्छ। तर कोaliसन बनाएर त्यो चाहिँ नेगेटिभ कोaliसन हुनु भएन, स्वार्थ खालि सेल्फ सेन्टर नेता आफू यो बिग्रेको किन आज हाम्रा टप लिडर डिस्क्रेडिट भइदियो नि। अब हुन पनि तपाईँहरूलाई पनि दिक्क लाग्ने, राति 12 बजे बसेका छन् दुईजना नेता, तलको मान्छेलाई थाहा छैन, सेन्ट्रल कमिटीलाई पनि थाहा छैन।
हो थाहा छैन, थाहा छैन।
अब तपाईँ प्राइम मिनिस्टर हुने यति 2-2.5 वर्ष, म त्यस पछाडि म हुने, म चुनावको बेला म हुने, 5-6 पल्ट 7 पल्ट भइसकेका शेरबहादुर देउवा 3 पल्ट 4 पल्ट भएका ओलीजी, अनि बिचमा कहिलेकाहीँ प्रचण्डले पनि 3 पल्ट भइसके।
त्यस पछाडि म हुने भन्ने हो।
उनीहरूकै मान्छेलाई ठुलो आक्रोश आज भएको चाहिँ यो कारण हो नि। उनीहरूले तल्लो लेभलमा न त डिस्कसन गराए, यो के गर्ने, 7वटा बुँदा भनेर पास गरे, एउटा पनि भएन, कसले उठाए उठाउँदै उठाएनन्, त्यसले गर्दाखेरि भएको हो।
हो।
त्यसैले कोaliसन यो मिलिजुली सरकार चलाउने संस्कार, पोलिटिकल कल्चर नभए त डेमोक्रेसी बन्दैन नि।
प्रायः अब यो जस्तो भनौँ न दुई बहुमतकै सरकारहरू पनि नेपालमा गिरेका 5 वर्ष पुरा नचलाएको अवस्था चाहिँ
त्यस कारणले त्यसलाई गाली गर्ने काम छैन कोaliसनलाई, आफू मेजोरिटी त गयो।
हो। तर त्यो आफूले चलाउन नसकेको भन्दा पनि धेरै जसो चाहिँ फेरि विदेशीले गर्दा गएको भन्छन् नि नेपाल।
यसो विदेशीलाई त एउटा हामीले देखाउने संसारमा के हुन्छ भने विदेशीको चलखेल हुँदैन भने यस्तो खुला समाजमा त्यो चाहिँ हाम्रो जस्तो मुलुकमा नहुने होइन, आफूमा त्यो क्यापेसिटी हुनु पऱ्यो नि। जहिले पनि चाणक्य हो भने म्याकियाभेली पढ्नुहोस् तपाईँले, चाणक्य एरिस्टोटल भन्नुहोस्, उहिलेदेखि नै यो रुलरलाई अप्ठ्यारो पऱ्यो भने, नेताहरूलाई अप्ठ्यारो पऱ्यो भने विदेशीलाई देखाइदिनु भनेको छ उहिले।
हो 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 हो, पढेकै हो।
हाम्रो होल थ्योरीमा पनि हामीले पढेकै हो। अनि चाणक्यले त्यही भन्छन्, म्याकियाभेलीले एउटा एनिमी क्रिएट गर्नुपर्छ है भने, अनि यहाँ केही छैन, आफ्नो डेलिभरी छैन, केही छैन, इन्डियाले यसो गरिदियोस्, अमेरिकाले यसो गर्यो, चाइनिजले यसो गर्यो भन्न थालिहाल्छौँ हामी।
बाहिर ठुलो एउटा देखाइदिएपछि हो
अहिले पनि भनिरहेछन् कतिवटाको लागि, अब कति के हो थाहा छैन।
हो, हजुर भनिरहेछन्। भनेपछि यहाँको अनुमानमा चाहिँ अब त्रिशङ्कु नै संसद।
होइन, अब अनुमानको कुरा हो अहिलेसम्मको मोस्ट प्रब्लम, किनभने अरू त केही छैन नि त।
हजुर हजुर
दियो भने राम्रो हो, त टिकाउनु पऱ्यो दिएर पनि, भोलि हो हल्ला भयो त्यसलाई पनि भत्काउन खोल्यो भने अरू पार्टी मिलेर त्यो पनि त गयो फेरि, त्यस फेरि अर्को अर्को
हो, भने हो गयो। कम्तीमा दुईटा तिनवटा दल मिलेर बन्या भए त कम्तीमा सुरक्षित त भयो।
त्यो पनि हुन्थेन। त्यस कारणले त्यो पनि अब अहिले हेर्दाखेरि अब चाहिँ लेसन चाहिँ लिनुपर्ने हो। अहिलेको मलाई आशा अलिअलि के छ भने अहिलेको नयाँ मान्छेहरूले चाहिँ सायद त्यो अब यो नयाँ हुने पार्टीहरूले त उनीहरूले त्यो अभ्यासै गरेका छैनन् होइन। त्यो जसलाई प्रोजेक्ट गरेको प्रधानमन्त्री भन्ने मान्छेहरू त झन् अब झन् नयाँ, बरु रवि लामिछाने त अस्ति गृहमन्त्रीसम्म डेपुटी प्राइम मिनिस्टरसम्म पनि भए, अलि दिन पनि भए, त्यो पनि अनुभव छैन।
नयाँ सम्म भएको, उप प्रधानमन्त्री भएको। हजुर
त्यस कारणले उहाँहरूको चाहिँ कुरा अहिले म भन्न सक्दिनँ। अरू पार्टीको हेर्दा चाहिँ एउटा लेसन त लिनुपर्ने हो। जस्तो नेपाली कङ्ग्रेसको चाहिँ मैले वा केयरफुली हेरिरहेको छु, भोलि उनीहरूको नेताहरू जुन लिडर छन् दुई तिनजना, विशेष गरी गगन थापा, विश्वप्रकाश शर्मा, र उनीहरूको कुरा सुन्दा र उनीहरूको बोलाइ चलाइ सबै कमिटमेन्ट, प्रतिबद्धता, एकदम प्रतिज्ञा क्रियाई खाएको जस्तो गरेर उनीहरूले बोलेका छन्।
हो।
गर्दाखेरि र उनीहरूले चेतेका पनि छन्। गर्दाखेरि सायद एउटा पार्टीले अब मात्रै वर्चस्व गरेर हुँदैन अहिले न, त्यो चाहिँ सम्भावना देख्छु। अब अरू पार्टी पनि त्यही लेभलमा त्यसरी सोध्छन् कि सोध्दैन थाहा छैन।
यो जेनजी विद्रोह पछाडिको दलहरूमा सुध्रेको जस्तो चाहिँ को लाग्यो? अलिक बढी सुध्रिया काङ्ग्रेस हो?
नेपाली कङ्ग्रेस सुध्रिने थिएन।
थिएन।
देउबाजी जस्तै ओली जस्तै गएको भए नेपाली कङ्ग्रेसको बेहाल अलि कतिमा झर्थ्यो। उहाँलाई ओलीजी अलि वितृष्णता छ नि, अलि म धेरै एमालेको मेरो विद्यार्थीहरूमा अरू पनि छन्, भोट किन दिनु भन्छन्, अलिक वितृष्णता छ नि त अलिकति।
हो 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 छ
ओलीजीले जतिसुकै आफूलाई डिफेन्ड गरे पनि भोलि कतिवटा साँचो कुरा कति झुटो कुरा प्रमाणित होला, तर उहाँ he was the prime minister, home minister कङ्ग्रेसको थियो, त्यो आखिरी त्यो त दाग त लागेको छ नि, त्यो भोलि क्लियर होला नहोला अर्को कुरा हो।
हो कमान्ड।
तर अहिले त हेर्दाखेरि त एमाले भन्ने पार्टी, अनि उहाँले चाहिँ अलिकति केन्द्रीकृत गरिदिनु भयो कतिवटा मान्छेहरूलाई, अलिकति क्रिटिकल मान्छेहरूलाई उहाँले भोट हाल्न, हुन त उहाँको आफ्नै जस्टिफिकेसन छ, त्यो अरू पनि हुन सक्छन्, उहाँले जितिसकेको मन्त्री पनि भइसकेको भन्ने होला कतिवटा, योगेश भट्टराईको कुरा, कहीँ अर्कोको कुरा, अब सोबाट यो हाम्रो के अरे पाण्डे होइन, अनि त्यो भएको त्यस्तो हुनसक्छ।
हो हजुर
त्यस कारणले त्यो भएको भएदेखि त यो पिक्चर यति पनि हुन्थेन। यतिको नेपाली कङ्ग्रेसले त्यो गगन थापाले त्यतिको लिडरसिप नदेखाएको भए र त्यो रिस्क नलिएको भए हामीलाई त, मैले त इन्टरभ्यूमा, यो टेलिभिजन इन्टरभ्यूमा कृष्ण खनालले त लेखै लेख्नुभयो कान्तिपुरमै, पार्टी फाटे फाट्छ, फाट्छ भनेर डराउनुहुन्छ, फुट्छ भनेर डराउनुहुन्छ, जब अगाडि बढ्ने हो भने फुट्छ, भोलि जुटिहाल्छ नि, भोलि जुटेकै हो, शेरबहादुरले पनि फुटाएकै हो, बिपीले पनि मातृकाको एगेन्स्टमा फुटाएकै हो, र मातृका फुटेर गए, राष्ट्रिय प्रजा पार्टी बनाए उहिले होइन, बिचबिचमा नफुटेका त होइनन्।
हो हो जोड्छ। हो
गणेश मानजी, कृष्णप्रसादजी पनि
हो त छोडेरै हिँड्नु
कङ्ग्रेसलाई भोट नदिने भनेर क्याम्पेनिङ गर्नुभएको हो।
हो,
त्यस कारण यस्तो भइरहन्छ। तर राम्रो कुरा छ भने त्यसलाई रिस्क लिएर अगाडि बढ्नु, रिस्क नभई त राजनीति चल्दैन नि, चल्दैन नि।
चल्दैन। हो, जसले रिस्क लिन्छ त्यही नेता भएर निस्किने।
त्यो लिडरै हुन्छ नि, लिडर भनेको त्यही त हो नि, टाइममा भाग्ने, लिडरसिप लिन नलिने त्यो त होइन नि।
हो हो
ऊ बिपी कोइराला गृहमन्त्री हुँदा 2008 सालमा गोर्खापत्र गएर यही केही थिएन, माथि ढङ्ग कोठा पैसके पिस्तोल रहेछ लैदियो।
हो हो हो
अनि गणेश मन्दिरले पनि भन्थ्यो कस्तो यो बाहुन त यस्तो पो रहेछ साहस।
हो, साहसी पढ, हजुर, हो हो हो
तपाईँले त्यो पढ्नु कथा पढ्नु भने है गोर्खापत्रको त्यो मुभमेन्टको भरत शमशेरको पढेपछि त्यो गरेर हमला गर्न गए त्रिपुरेश्वर यहीँ तलतिर त्यो अहिले भन्सार भएको ठाउँमा त्यहाँ होइन प्रधानमन्त्री त्यहीँ थियो।
हो, यहाँ त्रिपुरेश्वरमा प्रधानमन्त्रीको क्वार्टरमा हो, हजुर हो,
पछाडि प्रधानमन्त्री भएको होला त 15 सालमा त तल जानुभयो, अलिक तलतिर गृहमन्त्री भएको होला होइन।
तल ए गृहमन्त्री भयो बेलामा, गृहमन्त्री हो,
त्यस कारणले त्यो पनि एउटा त्यस्तो पनि हुन्छ। लिडरले त्यति बेला प्रेजेन्स अफ माइन्ड त्यही देख्यो, अब अरू गर्दा बाँची ज्यान बाँच्दैन, त्यस्तो हुन्छ क्या।
हो त,
कसै अब हामी आत्तिएर कहिले के हुन्थ्यो होला मान्छे। त्यसैले लिडर र हाम्रो बिचमा फरक छ। ए लिडर भनेको नेता हो, लिड गर्ने हो, जनतालाई कन्भिन्स गराएर आफ्नो पक्षमा पार्ने हो, तयार पार्ने हो। त्यो that is who is the leader. त्यसैले त्यसको क्यारिजमा, त्यसप्रति विश्वास, त्यसको बोलीचाली, त्यसको सबै हावभाव धेरै कुराबाट लिडर बन्छ नि, मान्छे बन्छ नि।
त्यति भएर न मान्छेहरू पछि लाग्ने भन।
किनभने अहिले गगन थापा चाहिँ एउटा तपाईँ हामीले मन पराउनु पर्ने एउटा कुरा हो, म त मन पराउँछु पर्सनल्ली त, तर मैले आज टेलिभिजनमा अरू अरूमा इन्टरभ्यूमा कहाँ कहाँ देखिरहेको छु जो उसका क्रिटिकल मान्छेहरू पनि होइन, आखिरी गगन थापा एउटा लिडर त रहेछ नि त, स्थापित त गरिरहेछ त भन्ने त भयो, एउटा दिएको छ त मेसेज।
हो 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 हो। जस्तो अब अहिले केपी शर्मा ओलीको, गगन थापाको, प्रचण्डको, माधव नेपालको, रवि लामिछाने, बालेन्द्र शाह, राजेन्द्र लिङ्गदेन, उपेन्द्र यादव लगायतको केही शीर्ष नेताहरूको स्थिति चाहिँ समग्रमा कस्तो पाउनु भएको छ उनीहरू?
अब यसो छ, अब यो स्क्याटर्ड छ, यो एउटै भने पनि क्लियर कट भन्न सकिँदैन।
हजुर,
जस्तो अब नयाँ लिडरहरूको त अब यही अब रवि लामिछानेजीले उहाँले पनि लिडरसिप एउटा टेलिभिजनको एउटा उसबाट प्रोग्राम चलाएर उहाँ आउनुभएको छ, उहाँले कति स्थापित गर्न सक्नुहुन्छ। अब अहिले वेब चलाएको छ, त्यो वेब चाहिँ समुद्रको छाल यसो आउँछ फेरि जान्छ है, त्यस्तै भएर यो खस्केर पनि जान सक्छ।
जान्छ।
प्रचण्डजी जस्तो 35 वर्ष त्यत्रो 10 वर्ष ठुलो सानो लिडर होइन नि हो, सानो लिडर होइन, 10 वर्ष त्यत्रो चलाएर आएको त्यत्रा कार्यकर्तालाई लिएर नेपालको सेनासम्म पनि फाइट गरेर चाहिँ बराबरको लेभलमा पुर्याएर आज उहाँको पोजिसन कहाँ परेको छ।
सानो लिडर हो।
त्यस कारणले
आज त पार्टी नै छोडिदिएर नयाँ पार्टी बनाउनु भयो,
नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, माओवादी नै छोड्नुभयो, भन्नुभयो त्यो शब्दलाई छोड्नुभयो, त्यो एउटा पनि हुनु।
नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। हो, सोध्न
त्यत्रो नेताको त्यो पनि टाइमिङ उहाँले अलिकति उहाँ पनि अलिकति पहिलेदेखि नै अलिकति सतर्क भइदिए भए फरक हुन्थ्यो होला।
हो हो त, 64मा त पुर्याइदिएकै हो त।
नभए फर्स्ट पार्टी त भएको हो नि, जनताले त पुर्याइदिया हो। त्यस कारणले उहाँको त्यो स्थिति छ। अब उहाँको कुन पोजिसनमा आउनुहुन्छ भन्न सकिँदैन, उहाँको केही होला पकड ठाउँहरू। अब अर्को चाहिँ यो रवि लामिछानेहरूको बारेमा भनिहालेँ। राजनीतिमा पार्टी मात्रै बनाएर हुँदैन, त्यसलाई टिकाउ कति हुन्छ, लङ्गेभिटी कति हुन्छ। यदि यो चुनावमा हार कुनै यतिजना नेताले हारेपछि के भयो भने त्यताभित्र भयो भने पार्टीमा त्यो डिमोरलाइज भएर त्यो मान्छेहरू छोट्न पनि सक्छन्। त्यस कारणले उहाँहरूको पनि एउटा परीक्षण आउँदैछ पार्टीको स्थायित्वको लागि। पार्टी त भर्खर बनाएको उहाँले होइन, अब यसपालि वेब आए पनि त्यो कति कति त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ, स्टेबिलिटी। अब पुराना अहिले नेपाली कङ्ग्रेस त ओल्डेस्टै पार्टी भयो, त्यसको रूपान्तरण गरेको हुनाले जनतामा अलिकति विश्वास जागेको छ।
हो हो
अब ती नेता भोलि कसरी त्यो खारिन्छन्, त्यो परीक्षणमा उत्रिन्छन्।
हो, कसरी तिनले काम गर्छन्।
अब जे भने दुई तिनजना नेताहरू, दुईजना विशेष गरी त्यसलाई ल्याइदियो अगाडि, ए लिडर त रहेछन् है भनेर, त्यो पार्टीमा एउटा प्लस पोइन्ट त्यो छ।
हो
अनि अर्को एजेन्डा पनि उनीहरू चाहिँ बुझेको छन्।
हो,
अहिले हेर्दाखेरि भोलि त के हुन्छ। अब एमालेको अलिकति प्रब्लमेटिक छ। एमालेको ओलीजीले उहाँले चाहिँ अलिक विस्तारित कसरी गर्न सक्नुहुन्छ। अब यो चुनावले त्यो पनि निर्णय गर्छ। उहाँले हार्नुभयो भने पनि त्यो त अलिकति बाटो बनाइदिनै पर्यो।
बनाइदिनु पर्यो,
अब नयाँ को हुन् थाहा छैन, ऊ कति खरेर आउँछन् होइन। जित्नुभयो भने पनि उहाँले आफ्नो पार्टीलाई ब्रोड र आखिरी पुरानो मात्रै भनेर तिरस्कार गर्न त मिल्दैन क्या पार्टीहरूलाई।
मिल्दैन।
यिनीहरूले त सङ्घर्ष गरेर त आएका हुन् नि, कमिटेड छ नि सिद्धान्तप्रति, व्यवस्थाप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति प्रतिबद्ध भएर नै आएका छन्, चुनावमा भाग लिएका छन्।
हो हो
अब यही एमाले पनि पछि आए पनि 46 सालपछि एमाले भयो भए पनि त्योभन्दा पहिले पनि नेता त्यसमा त थिए त। अनि यसरी आएको पार्टी हुन् यिनीहरू, त्यस कारणले त्यसलाई यो डिसमिस गरिदिने खतम भयो भनेर मिल्दैन क्या। मान्छेको त्यो प्रति छ नि त।
मधेसवादी दलहरूको के हुन्छ?
हजुर, मधेसवादीहरू त एकदम डिभाइडेड छन्, धेरै एकदम खत्तम छ उनीहरूको।
मधेसवादी दलहरूको। हजुर।
सिके राउतको, उपेन्द्र यादवको, हाम्रो महेन्द्र ठाकुरको को मिलेर फेरि पार्टी कोसिस गर्दैछन्। त्यो नभए त यो वेबलाई उनले रोक्नै सकेन नि। आखिर गगन थापाले गएर केही न्युट्रलाइज मधेसमा गरेको छ नि त, है।
हो हो
यो नभए त यो वेबलाई त गाह्रो थियो त। मधेसको पार्टीले त सक्ने, उपेन्द्र यादवले के गर्नु आफै खस्केर गयो, 52 मधेसी मोर्चाले 52 सिट ल्याएको होइन।
हो।
अनि त्यो कारण उनीहरू आफै स्खलनमा गए। थारूहरू थिए, थारूहरूको हालत त मैले थाहा भयो, झगडा गरेर लोग्ने खालि कुर्सीको लडाइँ। त्यसले गर्दा नेतातन्त्र भयो, लोकतन्त्र भयो, लोकतन्त्र भएन।
नीतितन्त्र भएन। भएन।
त्यस कारणले मैले नेता, मैले जहिले पनि भन्छु नेता ठिक भए सबै ठिक हुन्छ। नेता आखिरी लिडर भनेको त म जहिले पनि भन्छु जवाहरलाल नेहरू, सरदार पटेलहरू, राजेन्द्र प्रसाद, अम्बेडकरहरू नभएको भए इन्डियाको डेमोक्रेसीको जग बस्ने थियो। यो मोदी जस्ता भाइ बसाउँथे। यिनीहरू त डिभाइड गरिरहेछ कन्ट्रीलाई, पोलराइज गरिरहेछ धार्मिकको नाममा, युद्ध उसको नाममा। त्यस कारणले त्यो लिडरसिपको भिजन त्यो एउटा यसो अलिक जतिसुकै गाली गरे पनि त्यो मैले त उसको तपाईँले पढ्नुभएको छैन, म त त्यो 4-5वटा नेहरूका किताबहरू छन्, Glimpses of World History, Discovery of India, अथवा त्यो पढेपछि बाफरे त्यत्रो पर्सनालिटी कस्तो संसारको त्यो गराएछ।
हो
त्यो अब त्यस्तो मान्छेहरू बनेर फेरि खारिएर आएका होल सङ्घर्षले सारा होइन, जेल लेल हतकडी खाएर त्यति साह्रो उहाँहरूले अलिकति बुद्धि नपुर्याएर आज अलिकति डिस्क्रेडिटेड भएका हुन्।
हो त। हो भएको
नभए उनीहरूको तपस्या त्याग फलानुलाई त मानिदिनु पऱ्यो नि त।
हो
ए उपठाङ आएर अहिले नेता भएर गरेर वा गरेर एउटा कुरा त्यो त सस्टेनेबिलिटी त त्यहाँ छ नि त।
हो।
जतिसुकै अहिले एमाले घसे पनि एमाले पार्टी त छ नि त त्यहाँ, कति सिट कम होला होइन, कम होला सिट, त्यो अर्कै कुरा हो।
उसको लामो इतिहास छ। हो हो
नेपाली कङ्ग्रेस पनि थर्ड कि सेकेन्ड पार्टी भएको थियो एकपालि होइन, त्यो भएको थियो।
हो हो त।
यस्तो भइरहन्छ त।
तर ती सबैलाई सकिने होइनन् एउटा हिसाबले।
अब यो इन्डियन नेसनल कङ्ग्रेस कहाँ पुग्यो?
हो नि।
सारा इन्डियाको उसकै मात्रै थियो।
हो
अहिले गरेर राहुल गान्धीले जगाएर अहिले 99मा पार्लियामेन्टमा पुर्याएको छ।
पुर्याएछ।
अहिले त्यही मात्रै छ त्यो अपोजिसनमा अलिकति चलाउने।
हो यो बालेन्द्र शाहको इमर्जेन्सलाई कसरी हेर्नु भएको छ?
यो एक्सिडेन्टल हो। यो अब यो एउटा यस्तो वेब पनि आउँदो रहेछ। अब जस्तो अब युक्रेनमा चाहिँ त्यो भइदियो, अब एउटा कमेडियन हो होइन, त्यस्तो खालको चाहिँ अहिलेको सोचाइ र पहिलेको फरक, अहिलेको राजनीति र पहिलेको अब हामीले जानेको, हामी नै विद्यार्थी हुँदाखेरि हामीलाई जेल लगाएछ, सङ्घर्षको यो डेमोक्रेसी चाहिन्छ, स्वतन्त्र विद्यार्थी युनियन चाहिन्छ।
हो हो, त्यो जेलेन्स्कीको आगमन भयो। हो यो पपुलिजम। हो हो
म जस्तो मान्छे त्यस्तो एक्टिभिस्ट त्यस्तो होइन, त्यही पनि म पनि परेको छु। त्यो स्ट्रगल डेमोक्रेसी हन्डर खाएर आएका हुन् नि त हाम्रा नेताहरू त।
हो हो।
तर अहिलेको यो अब बालेन भन्नु, फलानु भन्नु, रवि लामिछाने, यिनीहरू त्योबाट होइन, यिनीहरू सडनली एकैचोटि फुट्ट उफ्रेका हुन्। त्यो कति टिक्छन् त्यसैले त्यसमा भर पर्छ। त्यस कारणले मैले यिनीहरूको बारेमा अहिले नि जिते भने पनि मेरो लागि त्यो ठुलो 5-7 महिना 1 वर्षमा उहाँहरूले डेलिभरी गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, वाह वाह हुनुभयो भने टिक्नु होला। अब त्यति कति कति सजिलो छ छैन होइन, त्यो भोलि देखाउला।
भनेपछि आजको दिनमा, हिजोको दिनमा नेता भनेको सङ्घर्षबाट, जेलनेलबाट आउँथ्यो, आइडियोलोजीबाट, अध्ययनबाट आउँथ्यो।
आइडियोलोजीबाट, कमिटमेन्टबाट, त्योबाट आएको, अध्ययनबाट आएको, पपुलिजमबाट आइदियो।
आज चाहिँ अब पपुलिजमबाट आउने।
अनि भोट हामी जस्ता फेरि यङ्गर जेनेरेसन, हामी त हामी पढ्दाखेरि अहिलेको फरक बताउँदैछु। अब हामी त स्कुल पढ्दाखेरि, कलेज पढ्दा त धेरै जान्ने भइसकेको थियो, स्कुलै पढ्दाखेरि कलेज पढ्दाखेरि नि अलिकति यो
पोलिटिकल होराइजन।
पोलिटिकल होराइजन पार्टीसँग एफिलिएटेड हुने भए कति, त्यसले गर्दा यो पोलिटिकल सोसलाइजेसन भन्छ अङ्ग्रेजीमा, यो ओरिएन्टेसन भयो क्या डेमोक्रेसीप्रति।
हो, पोलिटिकल बुझ्ने।
क्या हो डेमोक्रेसी, फ्रिडम किन लड्ने, इन्डियामा यस्तो गान्धीजी नेहरू आयो भने त्यहाँबाट प्रभाव पनि पऱ्यो अरूतिरको गर्दाखेरि यो ओरिएन्टेसनबाट, आइडियोलोजिकल ओरिएन्टेसनबाट कोही कम्युनिस्ट भए, कोही डेमोक्रेट भए, कोही के भए, यसरी आएको छ। त्यसैले अहिले हाम्रो भ्यालु जुन बनेको छ, हाम्रो जुन मूल्य मान्यता हामी भन्छौँ नि, अहिले पनि जस्तो कसैले नबोलाइ किन मै भन्छु, मेरो कल्चर मलाई नबोलाइ, तपाईँले बोलाउनु पनि भइदियो, म नबोलाइ फलानु नेतालाई भेट्न किन जानु म, उहाँले कुनै दिन बोलाउनुहुन्न।
हो त।
मेरै विद्यार्थी सबै नेता छन्।
हो
हो, शेरबहादुरजी 6पल्ट प्राइम मिनिस्टर, एक दिन बोलाएर लोकराज बरालले के भन्नुहुन्छ भनेर बोलाएन कहिले।
हो त।
एक दिन मेरो घरमा चिया खानासम्म आउनु भएन, मलाई बोलायो भए म गइहाल्थेँ।
हो
अनि म किन भेट्न जाने शेरबहादुरलाई, मलाई के लिनु छ, म प्रोफेसर मान्छे हो।
हो, किनभने उहाँलाई त्यो हो त्यो नलेजको आवश्यकतै थिएन।
नलेजको आवश्यकता उहाँको वरिपरिका कोटेरीले जे भन्छन् त्यही हुन्थ्यो।
हुन्थ्यो। हो
मैले कुनै दिन छलफल गर्नु भएन, म भनिदिन्थेँ तपाईँलाई अहिले यो डिस्क्लोज गरिदिन्छु, त्यो परापोर हामीलाई मेरिट होटलमा गृहमन्त्री ओलीजी प्राइम मिनिस्टर यो रमेश लेखकले एक दिन बोलाउनु भयो।
हो हो हो, रमेश लेखक
8-10 जना थियौँ, बेलुका डिनर पनि खायौँ, त्यो 3 घन्टै त्यहाँ छलफल चल्यो। त्यति बेला अनि बिचरा उहाँ सुनिरहनु भयो, सबैले बडा क्रिटिकल्ली सबै भन्दै गए। अनि मैले भने हेर्नुहोस् तपाईँहरूको एगेन्स्टमा मुभमेन्ट हुन्छ, तपाईँहरू फालिनुहुन्छ, यो कुरा आज मलाई जेनजी भन्ने दिमागमा थाहा थिएन, मैले सुने पनि थिइनँ त्यति बेला।
थिएन, तर त्यो कुरा भनिदिनु भयो यहाँले।
अनि मैले भने तपाईँहरूको यस्तो छ, यस्तो व्यापक यस्तो छ, तपाईँहरूको केही डेलिभरी छैन, यो छैन, यो छैन, यस्तो छ, अनि करप्सनको कुरा यस्तो स्याचुरेटिङ पोइन्ट पुगेको छ भने अरूले पनि त्यस्तै त्यस्तै कुरा गरे। मैले चाहिँ ब्लन्टली त्यसरी भन्ने, तपाईँहरू चाहिँ यस्तो मुभमेन्ट त हुन्छ, कति बेला हुन्छ भन्न सकिँदैन, कति छिस्स एउटा लगाइदियो भने त्यो झल्किन्छ है।
हो, तपाईँहरू बढाइदिन सक्छ।
उहाँले केही भन्नु भएन, बोल्नु भएन। अनि बिचराले मैले सुनेको भोलिपल्ट प्राइम मिनिस्टरलाई हामीसँग भेटेको यसो भएछ भनेर उहाँले भन्नुभयो अरे। तर त्यति बेला एक शब्द भन्नुभएको थियो उहाँले है हामीलाई चाहिँ, उहाँ धेरै कन्फिडेन्ट हुनुहुन्छ भन्नु, आफ्नो प्राइम मिनिस्टरको उहाँले
हो, धेरै नै कन्फिडेन्ट
प्राइम मिनिस्टर ओली धेरै कन्फिडेन्ट चाहिँ हुनुहुन्छ भनेर भन्नुभयो। त्यस्तो ओभर कन्फिडेन्स हुनु पनि हुँदैन भने मैले। अब हेर्नुहोस्, त्यस कारणले यस्तो अन्दाज त हामीलाई हुन्छ नि त, तपाईँ हामी सब सोसाइटीमा।
हो
फेरि हाम्रो जस्तो इमोसनल सोसाइटी छ, एकछिनमा चेन्ज हुन्छन् मान्छे, त्यो कमिटेड थोरै हुन्छ।
छैन,
अनि सानो मुलुक छ, सानो घटनाले ठुलो रूप लिन्छ।
ठुलो रूपमा
एक दिन एउटा दुर्गा प्रसाईले काहीँ भाषण गरिदियो भने यहाँ नेसन हल्लिन्छ, यस्तो मुलुक छ।
हो, हो,
अब त्यो त इन्डियामा लडाइँ लडाइँ भयो, मणिपुरमा चलिरहेछ, गुरिल्ला काश्मीरमा चलिरहेछ, जुलुस निक्लिरहेछ, फलाना किसान आन्दोलन अहिले यो अमेरिकासँग गएको ट्रेडको आन्दोलन चल्यो, के त्यो ठुलो मुलुकको अर्कै ताल हुन्छ होइन।
चलिरहेछ, चलिरहेछ। हो, त्यो साना साना चिज प्याड चलिरहन्छन्।
अब अनि यहाँ चाहिँ एउटा सानो विद्यार्थी पनि लेख्दा जन्म सङ्ग्रह वीरेन्द्रले घोषणा गर्नुभयो।
हो
एका बिहानै उठेर 6:45 बजे रेडियो सुन्छु त 36 सालमा आगे प्यारा प्रजाके भनेर चाहिँ भाषण गरिरहेको।
हो हो
ए हाम्रो चारजना मेरै पोलिटिकल साइन्सका, यही बलबहादुर केसी, शरण मल्ल, कैलाश कार्की, यिनीहरूले उनीहरूको नेतृत्वमा त्यो भुट्टोको न्युमा जुलुस निक्लिँदा जन्म सङ्ग्रहको बहुदलीय व्यवस्था कि निर्दल भन्नु पऱ्यो।
हो हो,
46 सालमा देखिहाल्नुभयो होइन, चन्द्रशेखर शेखर आरएस भाषण गरेर भत्ताभङ्ग यस्तो छ।
त्यो भयो। हजुर, बताउनु।
पञ्चायतै कोल्याप्स, अकाट्य निर्विकल्प होइन भने होइन, उता सिस्टम विदाउट एनी अल्टरनेटिभ भनेर हामीले पढाउनु पर्थ्यो, त्यो नि पढेको।
हो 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 त, पढ हो त, बिना निर्विकल्प, निर्विकल्प पञ्चायती व्यवस्था।
निर्विकल्प निर्विकल्प त्यस्तो हुन्छ। अनि के त्यस कारणले हाम्रो यहाँ यो रुल गर्न पनि गाह्रो छ क्या।
तर अब लोकतन्त्रमा हो
एउटा त पार्टीहरू फर्म भएका छैनन्, एउटै ऊ पनि छैन, अनि हाम्रो नेताहरूले पनि उहाँलेको सेन्सिटिभिटी छैन। ट्रेन्ड के त गइरहेछ, दुनियाँ के भइरहेछ, नेपालभित्र के भइरहेछ, सबै पावरमा बसेपछि के हुँदो रहेछ भने सबै यी हुँदो सबै ठिक छ भन्ने हुँदो रहेछ।
हो
इरानको राजाले मैले यो कुरा थाहै पाइनँ पहिले भनेको छ, जब फल गरेपछि।
हो त,
अब त्यस्तै हुँदो रहेछ।
हो,
यस्तो यस्तो पनि हुनसक्छ राजनीतिमा, यसो हामीले यसो सोच्नुपर्छ है।
यस्तो भइसकेको छ भन्ने उनले थाहै पाएन भने
थाहै पाएन, I knew nothing भन्ने भनेको छ।
हो। तर फेरि अहिले फेरि त्यहीँका मान्छेलाई चाहिएको छ होइन।
त्यहाँको अब त्यहाँको मान्छे अहिले देख्यो नि त खमेनीको, अब त्यो खमेनी पहिले खमेनी अहिले खमेनी भनौँ न।
हो, त्यहाँ देखियो, खोमेनीको शासनमा देखियो, राजाका बेलाको
अब राजै चाहिन्छ त भनेको छैन, तर कति त्यहाँ पनि होला नि, पहिले त बेटर थियो भनेर भन्नु, तर यहाँ त्यो बेटर छैन है फेरि, यहाँ त हामी नै बेटर छौँ अहिले।
होला भन्ने हो। हजुर हो, वास्तवमा हामी त डेमोक्रेसीमा आएपछि बेटर भएको हो नि।
हो नि, ऊ त एक किसिमको उहाँ पनि, तर उसले मोडर्नाइजेसन गरेको थियो अमेरिकनहरूको उसमा लागेर राजा पहलवीले, तर अथोरिटेरियन त हो नि होइन, डेमोक्रेसी त थिएन।
हो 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 हो, कम्तीमा तिनकोमा खुलापन थियो त्यतिखेर त।
अनि अलिकति थियो, महिलाहरू पनि ओपनली लुगा लाउँथे, हिँड्थे डुल्थे उनीहरूलाई।
ओपन थिए, हुन्थे, युनिभर्सिटी जान्थे।
अब अहिले त्यहाँ विद्रोह भएको पनि यही कारण हो, तर थिचिरहेछ, कति दिन थिच्छ। अब भोलि उसले न्यु पारेर हमला गरिदियो भने फेरि त्यो अर्को बहाना गरेर त्यो पनि गर्छ।
सरले नेपालमा अब यत्रो वर्ष हेर्दा, राजनीतिक रूपमा हेर्दा हामी चाहिँ किन त्यो एउटा स्थायित्व हुन, एउटा देश जस्तो हुन चाहिँ किन नसक्या हो हामीले?
दुई तिनवटा फ्याक्टर छन्। एउटा त हाम्रो पोलिटिकल कल्चरै अथोरिटेरियनिजमबाट हजारौँ वर्ष सयौँ वर्षसम्म आएका छौँ।
वर्ष हो
पहिले शाह आए, फेरि राणा आए, फेरि शाह आए है, जय जयकार गरेको कल्चर, चाकडी चुक्ली फलानु कन्सपिरेटिभ हो।
हो हो हो
अब केही पोलिटिकल फोर्सेसहरू भए, अब एउटै त्यो हामीले अभ्यासै गर्न पाएनौँ डेमोक्रेसी।
हो
7 साल त भयो, 7 सालपछि अब त होला भनेको संविधान सभा चाहिँदैन भने राजा, त्यसमै राजालाई के भइदियो भने 7 साल त डेमोक्रेसीको नाममा सँगसँगै रेस्टोरेसन भनौँ न, राजतन्त्रको फेरि पुनर् के भयो कि ब्याकग्राउन्डबाट फ्रन्टमा आयो, रेस्टोरेसन अफ मोनार्की।
हो हो
4 सालपछि आफै सक्रिय हुने वातावरण बन्दै गयो, बनाउँदै राजनीतिक पार्टीहरूको झगडा, त्यति बेला विशेष गरी मातृका विशेषहरूको झगडा, अनि राणाहरूलाई पनि ल्याएर त्यो कम्प्रोमाइजमा हालिदिएकोले इन्टेन्सन त इन्डियाको नेहरूको त राम्रै थियो, त्यो पनि ट्रेडिसनल फोर्स हो, तिनीहरूको पनि सहयोग चाहिन्छ भोलि यो स्टेबिलिटीको लागि अगाडि बढ्नलाई, त्यसलाई माइनस गर्नु हुँदैन भनेर ल्याएर मिलाएको त हो।
आफै सक्रिय हुनु पर्यो
तर 9 महिनामा त्यो गभर्मेन्ट कोल्याप्स भएपछि त अनि पार्टीहरू तितर बितर, नेपाली कङ्ग्रेसको मेन त्यति बेला कम्युनिस्ट पार्टी त धेरैपल्ट अन्डरग्राउन्ड जस्तो थियो, पछि टङ्कप्रसादको पालामा खुलेको हो।
पछि। हजुर हजुर
अनि त्यसरी भएको हुनाले पार्टीहरूको बिचमा स्प्लिट भयो, पर्सनालिटी फ्याक्टर हो, धेरै चाहिँ पर्सनालिटी फ्याक्टर हो। र त्यो अनि अब 15 सालमा चाहिँ अब स्टेबल हुने भयो, दुई तिनवटा चुनाव हुन दिए भए अब राजा एम्बिसियस थियो, एब्सोल्युट थियो, उसले दिएको संविधान मानेर रोयल गिफ्ट जस्तो भयो, म त रोयल गिफ्ट भन्छु त्यसलाई, it was a royal gift, ममा भएको अधिकार प्रयोग गरी सोभरेन मै हुँ भनेर त्यो अर्ध पार्लियामेन्ट्री सिस्टम, सेमाई पार्लियामेन्ट्री भन्छु म, त्यो पुरा पनि राजामा सबै अधिकार छ, प्राइम मिनिस्टर इलेक्टेड छ, सरकार भनेर जे पनि बडा हाकिमको पजनी गर्ने बेला हुन्थ्यो त्यति बेला सुनेको।
भएदेखि हो
अनि प्राइम मिनिस्टरले यो लिस्ट सरकार यो 32वटा जिल्ला थिए होइन, 35 यो 3टा जिल्ला 35 लिस्ट दिँदाखेरि राजाले अर्को खल्तीबाट यो मेरा पनि मान्छे हुन् हेर्नुहोस् कसले राम्रो काम गर्छ त्यो दुइटाको हरेक कुरामा च्यालेन्ज।
ट्याली गरेर च्यालेन्ज हो।
अनि पछाडि त राजा महेन्द्रले ओपनली म कुनै पनि कदम चाल्न तयार छु म भनेको छ, यस्तो यसरी करप्सन भ्रष्टाचार नै चार्जेस आयो नि त। अनि अलिकति त्यो इकोनोमिक रिफर्म गर्ने बित्तिकै वीरता सिर्ता उन्मूलन गर्दै सारा फ्युडलहरू सामन्तहरू सब जग्गाएर त्यो इलेक्टेड गभर्मेन्टको विरोधमा लाग्यो, त्यही न्यु पाएर अनपपुलर छ भन्ने पारेर 17 साल त्यति बेला जनता पनि धेरै अपट थिए।
आमा
स्ट्रगल भयो र 1960 जुन कुब हो 17 साल पुस गते, त्यसले गणतन्त्रको बीजारोपण गरिदियो।
हजुर हो
किन राजा र जनताको कन्फ्रन्टेसन सुरु भयो नि त, पार्टी नेता पारी गए, भरे धेरै वर्ष लाग्यो सङ्घर्ष, कम्युनिस्टहरू पुष्पलालजीहरू सब तुलसीलालहरू सब बाहिर गए, बिपीहरू सबै बिपी त जेलमा, सुवर्ण शमशेरहरू अरू बाहिर गए, त्यहाँबाट आर्म मुभमेन्ट भयो, के के चल्दै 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 गएर 46 सालमा पुग्यो नि त।
हो हो। तर फेरि त्यो 46 सालबाट आउँदाखेरि पनि फेरि
यसो भयो त्यो फेरि त्यो भएको के भने एउटा त पोलिटिकल पार्टीहरू धेरै स्प्लिट भइदिए, एउटै पनि पार्टीको जस्तो इन्डियन नेसनल कङ्ग्रेसले सुरुमा जीवनभरि उसले इन्डिपेन्डेन्टको मुभमेन्टमा पनि बिजेपीले त भागेकै ल्याएको थिएन, यो त अहिले तर्खाइरहेछ होइन।
हो हो तर्काइरहेछ।
80-85मा इन्डियन नेसनल कङ्ग्रेसले आन्दोलन गरेर आयो, खारिँदै खारिँदै, अनि त्यही मान्छेको लिडरसिपमा फेरि यहाँ चाहिँ मुभमेन्ट चाहिँ अपरझट हुन्छ अनि स्टेबिलिटी चाहिँ खतम हुन्छ। त्यसलाई हामी त्यो मुभमेन्टको गेनलाई हामी स्टेबलाइज गर्न सक्दैनौँ। धन्न क्रेडिट दिनुपर्छ नेपाली जनतालाई, दुई दुईपल्ट संविधान सभामा फेल गरेर पनि हामीले संविधान ल्याएरै छोड्यौँ, राम्रै ल्याएका छौँ, अब यसलाई सुधार गर्नुपर्छ। अब अहिले हेर्दाखेरि चाहिँ गभर्मेन्टमा यताउति भए पनि पार्टी भए पनि त सिस्टमप्रति चाहिँ त्यस्तो अथोरिटेरियन डिक्टेटरसिप आउँछ यो आउँछ भन्ने मलाई लाग्दैन, यही भित्रबाट भन्छु।
यही पपुलिजमले चाहिँ डिक्टेटरसिप ल्याउन सक्छ नि,
पब्लिकले ल्याए पनि डिक्टेटरसिप चल्दैन नेपालमा, अलिक चल्न सक्दैन।
धेरै टिक्न सक्दैन।
जनता हामी नै हौँ, तपाईँ हौँ, यहाँको एक्सपोजर यत्रो भइसकेको छ, यत्रो भइसक्यो, त्यसले त मिराकल गर्दैन नि। तानाशाहले एस्पिरिन ट्याब्लेट हो। इन्दिरा गान्धीले इमर्जेन्सी ल्याउँदा म इन्डिया गएको थिएँ, जोधपुरमा पोलिटिकल साइन्स, अनिखेर जाँदा बाटोमा जाँदा फर्स्ट क्लासको डिब्बामा मलाई त्यो टिकट भनेर जनरल एउटा भेट भयो, जनरल यस्तो राम्रो छ, यसले त टाइममा रेल हिँड्छ यस्तो छ भनेर उसले त जनरलले भने भयो।
भन्ने भयो।
अनि म पछाडि त ऊ इन्दिरा गान्धीले केही महिनापछि बुझी यो बिस्तारै शिथिल हुँदै जान्छ भनेर जब म खतम हुन्छु भन्ने लागेर अनि दबाब पनि पऱ्यो, अनि चुनाव घोषणा गरिदियो नि त, जयप्रकाश नारायणको आन्दोलन हो। त्यस्तो अथोरिटेरियन डिक्टेटरसिप कहीँ पनि नचलेको इन्डोनेसियामा देखियो, पाकिस्तानमा देखियो। पाकिस्तान मिलिटरी भएको ठाउँमा त इलेक्सन गरेर गएर बनाइरहेको छ होइन। बर्मामा मात्रै एउटा एक्सेप्सन हो जहाँ चाहिँ मिलिटरीले शासन अहिलेसम्म पनि गरिरहेको, बिचमा ल्याए फेरि फाल्यो होइन। इन्डोनेसियामा के अरे थाइल्यान्डमा चाहिँ राजालाई 1932मै आर्मीले राजाको पावर हटाइदिएको, त्यो त्यसलाई मानेको छ, त्यसले एक्सेप्ट गरेर भइरहेको छ। तर राजालाई सिम्बोलिक रूपमा मान्छन्, त्यहाँ पनि अब ओपिनियन त विभिन्न छन्, अब स्टिल त्यहाँ एउटा छ। तर धेरै ठाउँमा अरू ठाउँमा पनि वर्ल्डमा चाहिँ अथोरिटेरियन गभर्मेन्ट चल्दैन, स्पेनमा चलेन, पोर्चुगलमा चलेन, फेरि डेमोक्रेसीमै आउनु पर्यो, त्यस्तो हुन्छ।
भनेपछि अब लगभग हामी अन्त्यमा आयौँ। सर चाहिँ अब नेपालको यो पुरा समग्र सिस्टमप्रति र नेपालमा लोकतन्त्र चल्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
यसको म अहिले विकल्प बेलाको त केही हुँदैन, उयो पञ्चायत जस्तै फेरि हुन्छ।
हो हुन्छ।
तर यसको विकल्प कसैले ल्यायो भने पनि त्यो टिकाउ हुँदैन, यहाँ आन्दोलन फेरि हुन्छ।
यसको विकल्प भने योभन्दा राम्रो विकल्प।
अब सबै फोर्सेस, पोलिटिकल फोर्सेस फेरि त्यतातिर लाग्यो भने त, अधिनायकवादको पछि लाग्यो भने त, अथवा तानाशाह अथवा पुरानो त्यो रटन त्यो ट्रेडिसनल परम्परावादी त कुन सिस्टम हो त्यो ल्यायो भने त त्यसकै पछि आयो भने। तर यत्रो पोलिटिकल फोर्स यत्रो रिलिज गरेको छ र त्यसले पनि मिराकल गर्दो रहन्छ, त्यहाँ पनि करप्सन हुन्छ, मान्छे तिनी हुन्छन् त्यहाँका। सबभन्दा ठुलो चाहिँ नेता ठिक हाम्रो लिडरहरू अलिकति मात्रै राम्रो भइदियो भने त यो त केही पनि छैन, कुनै प्रब्लमै भयो नेपालको त प्रब्लमै। राम्रो राम्रो फरेन पोलिसी यहाँ त्यो ट्रेडिसनल त्यो गेम गर्छु, यो यसलाई यसमा यसलाई कहिले उता लाग्छु भनेर प्याच्च बदलिने त्यो गर्ने गर्दा बिग्रेको कारण त्यो पनि हो।
यतातिर लाग्छु उताकालाई ठिक पार्छु भन्ने चाहिँ अब छोड्नु पर्यो। हो,
अलिकति संयमित हुने होइन। अब अलिकति आउने बित्तिकै हो होला राष्ट्रवादी छवि देखाउनलाई अब धेरै कुरा छन्, तपाईँको टाइम छैन, मेरो किताब पनि आउँदैछ, मैले पहिले पनि अस्ति म फ्रम मोनार्की टु रिपब्लिक पनि लेखेको छु कि हामी हाम्रो अलिक सन्तुलित फरेन पोलिसी।
अलिकति कूटनीतिक। हजुर हजुर
एउटा कुरा चाहिँ भन्छु, जहिले पनि भन्छु, नेपाललाई कुनै एक्सटर्नल थ्रेट छैन। चाइनिजले आएर हमला गरेर उसलाई मिलाउँछ, टिबेट बनाउँछ भन्ने, इन्डियनले लान्छ। तपाईँ हाम्रो इन्टरनल कन्डिसन बिग्रियो भने उनीहरूले खेल्ने ठाउँ हो।
हो।
तपाईँ हाम्रो नेताहरू सक्षम भएन, राम्रो पोलिसी, चाइनासँग बेस्ट गुड रिलेसन, इन्डियासँग त अब 180% हाम्रो रिलेसन पनि उसको पनि सेन्सिटिभिटीलाई बुझिदिने, उसको पनि कुरालाई यो खेल्ने गेममा लाग्नु भएन। मेरो फ्रेमवर्क बनाउने, मेरो दायरा यो हो, हाम्रो सानो मुलुकको, तपाईँसँग व्यवहार गर्दा पनि यही आधारमा गर्छ, ओपन कुरा गर्ने। अब कहिले केही बनाइदिएछ, यो धेरै कुरा छन् अहिले राजनीतिक कुराहरू, धेरै कुरा उहाँहरूले चाहिँ ब्लन्डर गर्नुभएको छ ट्याक्टिकल्ली, स्ट्राटेजिकल्ली।
जे होस् नेपाल बन्छ भन्नेमा हामी आश्वस्त
मलाई बन्छ भन्नेमा म देश भ्रमण गरी तपाईँ पनि गर्नुहुन्छ होला, सबैतिर जाँदा पाहाडमा गएँ, पूर्वाञ्चल, भोजपुर गएँ, तेह्रथुम गएँ, चैनपुर गएँ, उता गएँ, तर ताप्लेजुङ, बैतडी सब कता कता यस्तो ठुलो ट्रान्सफर्मेसन भएको छ।
हुन्छ। हो, पहिला हेरी धेरै फरक छ नि त होइन?
स्कुल कलेज विद्यार्थी अब कति बिचराहरू अझै पनि छन्, बत्ती पुगेको छैन कति ठाउँमा, कहीँ बाटो, त्यो त बिस्तारै हुन्छ।
हो,
त्यस कारणले म धेरै सकारात्मक छु। खालि राजनीति नेता ठिक हुनु पर्यो, अरू केही होइन, अरू सब ठिक छ।
अरू सबै ठिक हुन्छ।
यो देश चाहिँ एकदम राम्रो छ, कसैको केही छैन यहाँ। हामीले अनावश्यक स्टोरी बनाउने मात्रै हो।
हो,
भू राजनीति यस्तो केही पनि छैन। भू राजनीति के छ?
केही पनि छैन।
भू राजनीति संसारै भू राजनीति हो। भू भनेको पृथ्वी, राजनीति जियो भनेको जियो पोलिटिक्समा जियो भनेको पृथ्वी होइन।
राजनीति भनेको हो हो
यस्तो कुरा अमेरिकाको भू राजनीति छैन र, उसको सबै छ। भू राजनीतिले अहिले खुब चलाएको थियो त्यो एउटा शब्द, जहिले पनि छ, जन्मेपछि त सबै छ, त्यो नेपाल जन्मेपछि त्यो छ।
हो,
सन्तुलन पहिलेको ढर्रा फरक थियो, अब अहिलेको त्यो फरेन पोलिसी चलाउने ढर्रा फरक हो। अलिकति स्लाइटली अलिकति बुझेर वस्तुगत रूपमा के रहेछ हाम्रो सिचुएसन, कुन अवस्थामा छौँ भन्ने बुझेर नेता चल्दैन हो भने केही समस्यै छैन।
ठिक छ। अब कुरा टुङ्ग्यौँ त।
जे भन्नु तपाईँलाई, म त तयार छु, जे बोल्नु तपाईँको टाइम समय पनि भयो भने मलाई केही छैन, ठ्याक्कै गर्नु होला।
हजुर हजुर ठिक छ, हजुर ठिक छ सर। हस्, thank you. हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि प्राध्यापक लोकराज बरालज्यूप्रति हार्दिक आभार। हाम्रो यो कार्यक्रमलाई थप स्मरणीय बनाउनका लागि लोकराज बरालज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको ग्राहक योजना हामी प्रस्तुत गर्न चाहन्छौँ। यो उपहार योजनाबाट यहाँले एक वर्षसम्म यी दुईटा माध्यमहरू अध्ययन गर्न सक्नुहुनेछ।
हो, धन्यवाद छ। म यसकै यो हेरिरहेको हुन्छु।
र यससँगै आजको हाम्रो यो कार्यक्रम यहीँ सकिन्छ र कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथीहरूलाई धेरै धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।